नमस्कार, जन फ्रन्टमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म निर्दोषिका तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजदेखि हामी जन फ्रन्टको साप्ताहिक लाइभ कार्यक्रम अब जनता बोल्छ लिएर हामी उपस्थित भएका छौँ र आजदेखि प्रत्येक शुक्रबार हामी साँझ 7 बजे यहाँहरू समक्ष उपस्थित हुनेछौँ लाइभ कार्यक्रम लिएर, जसको नाम रहेको छ अब जनता बोल्छ। र अब जनता बोल्छ किन भन्ने विषयमा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी विभिन्न प्यानल डिस्कसनहरू हुन्छन्, विभिन्न मञ्चहरूमा भाषणहरू हुन्छन्, जसमा विभिन्न राजनैतिक दलका नेतृत्वहरू भए, विभिन्न जनप्रतिनिधिहरू भए, व्यक्ति विशेषहरूले आफ्नो कुराहरू राख्नुहुन्छ। तर जनताको सरोकारको विषय भए पनि जनताको आवाज सधैँभरि नै दबिरहेको हामीले महसुस गरेका छौँ। तसर्थ जनताले के चाहन्छन् त, जनसरोकारको विषय हो भने जनता के चाहन्छन् भन्ने विषयमा जनताकै कुरा राख्नको निम्ति हामीले आजबाट यो लाइभ सुरु गरेका छौँ र हामी यहाँहरू सम्पूर्णलाई जतिजना पनि हामीसँग जोडिरहनु भएको छ, यहाँहरूले यो आजको भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र जो जो जोडिनु हुँदैछ यहाँहरूले कृपया हामीलाई प्रतिक्रियाहरू पनि दिनुहोला। तपाईँहरूको कमेन्ट, जनताको बोली हामी कमेन्ट मार्फत यहाँ राख्नेछौँ र यदि कोही तपाईँहरू लाइभमा नै आएर आफ्नो कुरा राख्न इच्छुक हुनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई कमेन्टमा लेख्न सक्नुहुनेछ। म लाइभमा जोडिन चाहन्छु भनेर यहाँहरूले भन्नुभएको खण्डमा हामी यहाँलाई पनि यस लाइभमा लिएर हामी कुराकानी गर्नेछौँ र यहाँको मनको कुराहरू के कस्तो कुराहरू छ त हालको राजनैतिक सामाजिक विषय वस्तुहरूमा हामीले आज तीनवटा विशेष टपिकहरू राखेका छौँ। ती विषयमा तपाईँको कुनै पनि कुरा छ भने अवश्य पनि यहाँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ र हामी ती प्रश्नहरू राख्नेछौँ, तपाईँहरूलाई हामी जोड्ने पनि छौँ र हामीले आज राखेको तीनवटा विशेष विशेष विषयहरूमा यदि कोही पनि व्यक्ति, त्यससँग सम्बन्धित व्यक्ति विशेष हुनुहुन्छ भने, साथै कोही पनि जनप्रतिनिधिहरू यदि हामीसँग यस लाइभमा जोडिनु भयो भने हामी उहाँहरूको कुरा पनि राख्नेछौँ र हामीलाई फटाफट यहाँहरूले आफ्नो कमेन्ट राख्नुहोला। त्योभन्दा अघि हामी आजको विषयवस्तुहरू के के रहेको छ त भन्ने विषयमा पनि हामी यहाँहरूलाई जानकारी गराउँदै जानेछौँ र यहाँहरूले आफ्नो कुराहरू राख्नुहोला। यो किनकि तपाईँहरूकै निम्ति, जनताकै निम्ति भनेर जनफ्रन्टले आजदेखि यो साप्ताहिक लाइभ कार्यक्रम अब जनता बोल्छ सुरु गरेको हो र यो आज प्रथम दिनको पहिलो एपिसोड हो र पहिलो एपिसोडमा यहाँहरूले के कस्तो कुराहरू राख्नुहुनेछ त्यो हामी यहाँ राख्नेछौँ र आजको विशेष तीनवटा यो हप्ताभरिको साप्ताहिक कार्यक्रम भएको हुँदा हामी हप्ताभरि के विषयमा अधिक चर्चा परिचर्चा भए त, के कुराले समस्त जनतालाई अधिक रूपमा छोइरहेको छ, हामी त्यही विषयलाई विशेष गरी राख्नेछौँ र यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरैसम्म पुर्याउन चाहनुहुन्छ, यो हामी जनताको सरोकारको विषय हो भन्ने लाग्छ भने कृपया यसलाई सेयर पनि गर्नुहोला, आफ्नो साथीभाइहरू समक्ष पुर्याउनु पनि होला र आजको विशेष विषयहरू के के रहेको छ त्यो पनि म यहाँहरूलाई जानकारी गराउन लागिरहेकी छु। हाम्रो आजको विशेष विषयहरू रहेको छ, नम्बर 1 मा रहेको छ 5 डेसिमल पर्जापट्टा, जुन चाहिँ अत्यन्तै प्रमुख विषय हो, जसमा त्यस सँगसँगै 30% जमिन उद्योगपतिहरूलाई दिने मुख्यमन्त्रीको घोषणा, एक्टिभिस्टहरूको त्यसमा भूमिका, विधानसभामा दार्जिलिङ, खरसाङ र कालचिनीका विधायकहरूले यसै चियाबारीका जमिनलाई लिएर तेर्साउनु भएको प्रश्नहरू, त्यसरी नै जीटीए प्रमुख अनित थापाको कलकत्ता भ्रमण अनि नोटिफिकेसन, जुन चाहिँ जमिनको सर्वेलाई लिएर नोटिफिकेसन थियो, नोटिफिकेसनमा क्लियरिटीको निम्ति श्रम मन्त्री मलय घटकलाई लेखेको पत्र आजको पहिलो विषय रहेको छ। यी विषयहरूमा तपाईँहरू कसैले पनि चर्चा गर्न चाहनुहुन्छ, यहाँहरूको कुनै पनि प्रतिक्रिया छ भने यसमा लेखेर पठाउन सक्नुहुनेछ। म फेरि पनि एकपटक यहाँहरूलाई आजको विषय, पहिलो विषय दोहोऱ्याउन चाहन्छु। पहिलो विषय रहेको छ 5 डेसिमल पर्जापट्टा, 30% जमिन उद्योगपतिलाई दिने घोषणा, एक्टिभिस्टहरूको भूमिका, विधानसभामा दार्जिलिङ, खरसाङ र कालचिनीका विधायकले तेर्साएका प्रश्नहरू, जीटीए प्रमुख अनित थापाको कलकत्ता भ्रमण अनि नोटिफिकेसनमा क्ल्यारिटीको निम्ति श्रममन्त्री मलय घटकलाई लेखेको पत्र। यो आजको हाम्रो पहिलो विषय रहेको छ र अन्य विषयहरू दुईवटा विषय छन्। त्यसमा दोस्रो विषय रहेको छ गोर्खा सेवा सेनाको पत्रकार सम्मेलन, जुन चाहिँ यति बेला निकै नै चर्चाको विषय बनेको छ पहाडमा। र गोर्खा सेवा सेनाको पत्रकार सम्मेलन अनि यसबाट चुलेको हालको विवाद, जसमा सुभाषमणि प्रधानले दिनुभएको बयान, दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको नागरिकहरूको नागरिकता माथिको प्रश्न चिन्ह, यो आजको दोस्रो विषय रहेको छ। म फेरि पनि यहाँलाई यो विषयको बारेमा फेरि पनि म अवगत गराउन चाहन्छु। साथसाथै म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, यहाँहरू कसैको पनि कुनै पनि जिज्ञासा छ यो विषयहरू मध्ये भने तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ कमेन्ट मार्फत आजदेखि। र यहाँहरूले ती कमेन्टहरू लेख्दै गर्नुहोस्। म भने तपाईँहरूलाई फेरि पनि दोस्रो जुन चाहिँ हाम्रो विषय रहेको छ त्यो विषय बारेमा जानकारी गराउन चाहन्छु। र दोस्रो विषय रहेको छ गोर्खा सेवा सेनाको पत्रकार सम्मेलन अनि यसबाट चुलेको हालको विवाद, जसमा सुभाषमणि प्रधानले दिएको बयान, दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको नागरिकहरूको नागरिकता माथिको प्रश्न चिन्ह, यो रहेको छ दोस्रो विषय। र तेस्रो विषय रहेको छ हालको एकदमै आजको यो रिसेन्ट धेरै नै चलिरहेको विषय, जो यति बेला पनि एकदमै चुलिरहेको छ र त्यसमा रहेको छ स्यामसन तामाङको खस समुदायलाई लिएर दिएको विवादित बयान, उसको विरुद्ध एफआइआर, स्यामसन तामाङलाई सिक्किम पुलिसद्वारा बुद्धगयामा पक्राउ, पक्रा परेपछि सिक्किममा ल्याइ पुर्याएपछि पत्रकारहरूले सोधेको प्रश्नको जवाब दिँदै लिएको दुईवटा नाम गणेश राई अनि बीपी बजगाई। त्यसरी नै सिटिजन एक्सन पार्टीको सिक्किममा भइरहेको धरना, जुन चाहिँ सिटिजन एक्सन पार्टी सिक्किम क्यापले यति बेला पनि त्यो धरना जारी रहेको छ, जुन चाहिँ हामीले विभिन्न प्रसारणहरू मार्फत हेरिरहेका छौँ। यति बेला पनि सदर थाना अघि क्यापको धरना प्रदर्शन चलिरहेको छ यसै विषयलाई लिएर। र यस विषयमा तपाईँहरूको के कस्तो प्रतिक्रियाहरू हुनेछ, ती प्रतिक्रियाहरू लेख्दै जानुहोला। अनि जनफ्रन्टले आजदेखि सुरु गरेको यस अब जनता बोल्छ कार्यक्रम विषय तपाईँ के भन्न चाहनुहुन्छ त्यो पनि यहाँले लेखेर पठाउन सक्नुहुनेछ। हामी केही जनप्रतिनिधिहरू यदि जोडिनु भएको खण्डमा हामी उहाँहरूलाई पनि जोड्नेछौँ। यो तीनवटा विषयमा कोही व्यक्ति विशेषहरू यसैसँग सम्बन्धित हुनुहुन्छ भने हामी उहाँहरूलाई पनि यस कार्यक्रममा जोड्नेछौँ। र आजदेखि भइरहेको यस लाइभ कार्यक्रममा हामी यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत जनाउन चाहन्छौँ। यति बेला हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा आएर आजदेखि सुरु भएको जनफ्रन्टको साप्ताहिक कार्यक्रम विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। विभिन्न विषयहरू जो पहाडलाई यति बेला चिसो मौसम भए पनि तताइरहेको विभिन्न विषयहरू, हप्ताभरि नै चलिरहेको विषयहरू, ती विषयहरूमा तपाईँहरू के चाहनुहुन्छ त जनता? हामी एउटा सेतुको काम गर्न चाहन्छौँ जनफ्रन्टले, त्यसकारण यति बेला हामीले यो कार्यक्रम लिएर आएका छौँ। हामीले धेरै नेताहरू जति पनि हुनुहुन्छ, जनप्रतिनिधिहरू, उहाँहरूको कुरा विभिन्न समाचार मार्फत हामीले सुनि नै रहन्छौँ। तर विभिन्न ठाउँहरूमा गएर त्यहाँका जनताले के चाहनुहुन्छ, जनताको के छ त प्रतिक्रिया भन्ने विषयमा हामी ठाउँ ठाउँमा गए तापनि हामीले एउटा महसुस गर्यौँ कि उहाँहरूलाई जति हामीले सक्दो फिल्ड भिजिट गरे तापनि धेरैजना जो हाम्रा दर्शकहरू हुनुहुन्छ, हाम्रा भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूसम्म पुगेर उहाँहरूको प्रतिक्रिया लिन हामी असमर्थ छौँ भन्ने हामीले एउटा महसुस गरिसकेपछि यति बेला हामी जनप्रतिनिधिहरू, सम्बन्धित व्यक्तिहरू अनि जनता अथवा जनसाधारणको बिचको सेतुको रूपमा हामी यति बेला आउन कोसिस गरिरहेका छौँ। र तपाईँहरूको कसैको पनि कुनै पनि प्रतिक्रिया अथवा प्रश्नहरू छन् भने यहाँले राख्न सक्नुहुनेछ। हामी केही क्षण पर्खिनेछौँ, केही व्यक्ति विशेषहरूलाई हामी जोड्ने पनि छौँ र यहाँहरूको प्रतिक्रिया, यहाँहरूले जतिजना पनि जोडिरहनु भएको छ, यहाँले फटाफट हामीलाई आफ्नो प्रतिक्रिया राख्नुहोला। यति बेला हामीले यहाँहरूलाई यो सोझो दृश्य, यति बेला हामी यहाँहरूसँग सोझो रूपमा जोडिएका छौँ जनफ्रन्ट मार्फत र यहाँहरूलाई हामी यसै कार्यक्रम मार्फत विभिन्न विषयहरू जो पहाडमा यति बेला चलिरहेको विभिन्न विषयहरूमा को जानकारी गराइरहेका छौँ र यहाँहरू जोडिँदै गर्नुहोला र हाम्रो यो विषयवस्तुलाई धेरैभन्दा धेरै समक्ष पुर्याउन चाहनुहुन्छ भने यसलाई सेयर पनि अवश्य पनि गर्नुहोला। यति बेला हामीले यहाँहरूलाई फेरि पनि यो जानकारी गरौँ, आजदेखि हामी अब जनता बोल्छ कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ, जसमा पहिलो विषय रहेको छ 5 डेसिमल जमिनको पर्जा पट्टाको विषय। त्यसरी नै 30% जमिन उद्योगपतिलाई दिने जुन चाहिँ वेस्ट बेङ्गल बिजनेस समिटमा मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गर्नुभएको थियो, त्यस लगायत विधानसभामा दार्जिलिङ, खरसाङ अनि कालचिनीका विधायकहरूले यस विषयमा प्रश्नहरू तेर्स्याए। त्यसरी नै जीटीए, त्यस पश्चात जीटीए प्रमुख कार्यपाल अनित थापाले गत 18 तारिकको दिन, 18 फेब्रुअरीको दिन गएर उहाँले एउटा चिठी पनि दिनुभयो र त्यसको साथसाथै उहाँले श्रम मन्त्री मलय घटकसँग भेटघाट पनि गरेर उहाँले यो विषयमा चर्चा परिचर्चाको निम्ति उहाँले भेटघाट पनि गर्नुभयो। त्यसपछि उहाँले एउटा पत्रचार पनि गर्नुभएको छ र जबसम्म एज is where is बेसिसको यो पट्टाको, पर्जा पट्टाको क्लियर नोटिफिकेसन आउँदैन तबसम्मको निम्ति यसलाई होल्ड गर्नु भनेर उहाँले रिक्वेस्ट पनि गर्नुभएको हामीले देख्यौँ। र यहाँहरूसँग समक्ष हामी यति बेला 30% जमिन उद्योगपतिलाई दिने, त्यसरी नै 5 डेसिमल पर्जा पट्टा अनि विधानसभामा दार्जिलिङ, खरसाङ र कालचिनीका विधायकहरूले उठाएको प्रश्न सँगसँगै एक्टिभिस्टहरू, जो जो एक्टिभिस्टहरू हुनुहुन्थ्यो जसले यस विषयलाई जनता समक्ष ल्याए, किनकि धेरै जनताहरू अन्यलमा थिए, यहाँलाई थाहा भएकै कुरा हो, जनमानस अन्यलमा थिए पट्टाको निम्ति, जुन चाहिँ उहाँहरूले आफूलाई जमिनको पट्टा चाहनुहुन्छ सम्पूर्णले नै, तर उहाँले जमिनको पट्टा नपाइरहेको खण्डमा उहाँहरूले साँच्चै नै चाहनु भएको थियो हामी पट्टा पाऊँ, तर कस्तो प्रकारको पट्टा उहाँहरूले पाउने हो त? उहाँहरू के साँच्चै नै आफ्नो स्वामित्वको जमिनको अधिकार उहाँहरूले पाउने हो या त अझ उहाँहरूलाई 5 डेसिमल थमाएर एउटा षड्यन्त्र उहाँहरूमाथि भइरहेको छ भन्ने विषयमा एउटा ठुलो प्रश्न चिन्ह थियो, जसलाई एक्टिभिस्टहरू, धेरैजना एक्टिभिस्टहरूले यसलाई गाउँ गाउँमा गएर पनि विभिन्न कार्यक्रमहरू गरेर पनि विभिन्न जनमानसहरूलाई भेटेर पनि उहाँहरूले यस विषयमा जुन चाहिँ नोटिफिकेसनमा जुन चाहिँ 1/8/2023 मा पहिलो नोटिफिकेसन आयो, त्यसपछि त्योसँगै आएको एसओपी अथवा त्योसँगै आएको जुन चाहिँ पट्टा विषयको स्किम थियो, स्किमसँगै उहाँहरूले सम्पूर्णलाई बताउने बुझाउने कोसिस गरिरहनु भएको थियो र त्यस पश्चात उहाँहरूले हालसम्म पनि उहाँहरू यस विषयमा लागि परेका छन्, विभिन्न कार्यक्रमहरू भइरहेको छ। एक्टिभिस्टहरूले यो मुद्दालाई निकै गरमाइसकेपछि हामीले देख्यौँ विभिन्न राजनैतिक दलहरूले पनि यसमा आफ्नो कार्य गर्न थाले, विभिन्न राजनैतिक दलहरूले पनि यसको विरोध गर्न थाले, व्यक्ति विशेषले समेत विरोध गर्न थाले, विभिन्न सङ्घ संस्थाहरूले पनि विरोध गर्न थालिसकेपछि अन्ततः 18 फरवरीको दिन जीटीए प्रमुख, जीटीए चिफ अनित थापाज्यू कलकत्ता पुगेर नै उहाँले यस जुन चाहिँ पर्जा पट्टाको निम्ति आएको नोटिफिकेसन छ यसमा क्लियरिटी नभएको र यसलाई क्लियर नोटिफिकेसन नआइन्जेलसम्मलाई यसलाई होल्ड गर्नको निम्ति उहाँले एउटा माग पनि राख्नु भएको छ। उहाँले पत्राचार एप्लिकेसन पनि गर्नुभएको छ श्रम मन्त्री मलय घटकलाई भेटेर र यी कुराहरू यहाँहरू समक्ष हामीले राखिरहेका छौँ र यस विषयमा तपाईँहरूको के कस्तो कुराहरू छ हामीले यहाँलाई यो पनि जानकारी गराउँ। यस बीचमा जब पर्जा पट्टाको कुरा आयो त्यस समयमा धेरैवटा ठाउँहरूमा छोटा पुबुङको जुन चाहिँ आलुबारीको जति पनि मानिसहरूले पर्जा पट्टा पाए, 134 परिवारले पर्जा पट्टा पाइसकेपछि उहाँहरूको कुरा एकदमै धेरै उहाँहरूको कुरा आउन थालिसकेपछि हामी जनफ्रन्ट पनि हामी फिल्डमा गयौँ। त्यहाँ गएर हामीले त्यहाँका मानिसहरूसँग भेट्यौँ, त्यहाँको पर्जा पट्टा के कस्तो रहेछ त, योपालि जुन चाहिँ 2023 को 1/8/2023 अथवा 1 अगस्त 2023 मा आएको 5 डेसिमलको जुन चाहिँ नोटिफिकेसन छ योसँग त्यहाँ उहाँहरूले पाउनु भएको जुन चाहिँ पर्जा पट्टा छ त्यसको कतिको सम्बन्ध छ त भन्ने विषयमा पनि हामीले उहाँहरूबाट नै स्पष्टीकरण लिनको निम्ति हामी फिल्डमा गयौँ। उहाँहरूबाट हामीले प्रतिक्रियाहरू पनि लियौँ। तर जुन चाहिँ त्यही 2022 मा नै उहाँहरूले पर्जा पट्टा पाइसक्नु भएको कारण अनि 2015 मा नै उहाँहरूको सर्वे वर्क भएको उहाँहरूले बताइसक्नु भएपछि उहाँहरूले आफ्नै मुखबाट नै जुन चाहिँ 1/8/2023 मा आएको नोटिफिकेसन छ, जुन चाहिँ 5 डेसिमलको यति बेला विवादित बनिरहेको नोटिफिकेसन, योसँग उहाँहरूको जमिनको जुन चाहिँ पट्टा उहाँहरूले पाउनु भएको छ त्यसको कुनै पनि सरोकार नरहेको, त्यसको कुनै पनि सम्बन्ध नरहेको उहाँहरूले स्पष्ट पनि पारिसक्नु भएको छ। र यस विषयमा पर्जापट्टालाई लिएर यहाँहरूको के कस्तो भनाइ छ त? यहाँहरूले अवश्य पनि आफ्नो ठाउँमा सर्वेको कामहरू भएको छ कि छैन, के कस्तो कुराहरू छ, तपाईँहरू के चाहनुहुन्छ त्यो विषयमा पनि यहाँहरूले हामीलाई कमेन्ट मार्फत लेखेर पठाउनुहोला र सम्बन्धित व्यक्तिहरूले पनि यो भिडियो पुगोस् भन्ने चाहनुहुन्छ भने यसलाई धेरैभन्दा धेरै यहाँहरूले सेयर पनि गर्नुहोला। र हामी विभिन्न चर्चा परिचर्चा गर्नेछौँ, यहाँहरूकै कुराहरू हामी जनता समक्ष राख्नेछौँ र हामीले यस विषयमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। त्यसरी नै चियाबारीको जमिन जसमा एकदमै धेरै विवादहरू भइरहन्छन्, एकदमै धेरै मानिसहरूले यस विषयमा भइरहेको कुराहरूलाई लिएर फेरि पनि अर्को एउटा यहाँलाई जानकारी गराउँ। गुड स्याबास, राम्रो एपिसोड भन्नुभएको रहेछ मनोज बोगटीज्यूले, आदरणीय पत्रकार हुनुहुन्छ र यहाँलाई धेरै धेरै धन्यवाद। र त्यसको साथसाथै म यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, जुन चाहिँ 30% जमिन उद्योगपतिहरूलाई पर्यटन व्यवसायको निम्ति दिने बिजनेस समिटमा, वेस्ट बेङ्गल बिजनेस समिटमा बङ्गालका मुख्यमन्त्री, वेस्ट बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरिसक्नु भएपछि यति बेला त्यो विषय पनि चर्चाको विषय बनेको छ र यस विषयमा पनि तपाईँहरूको के प्रतिक्रिया छ यहाँहरूले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ र धेरैभन्दा धेरै समक्ष यो कुराहरू पुगोस्, उहाँहरूको पनि प्रतिक्रिया आओस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर पनि गर्नुहोला। र त्यसको साथसाथै यहाँलाई यो पनि जानकारी गराउँ, एक्टिभिस्टहरूले यो भूमि विषयमा जति पनि त्यहाँका मानिसहरू छन् उहाँहरूलाई विभिन्न ठाउँहरूमा गएर ती कुराहरू बताइरहनु भए पश्चात अनि उहाँहरूले तीनजना जो विधायकहरू हुनुहुन्छ यति बेला विधानसभा सत्र चलिरहेको समयमा विधायकहरूलाई उहाँले ती एक्टिभिस्टहरूले एउटा रिक्वेस्ट गरिसक्नु भएपछि तीनजना विधायकहरूले यहाँलाई जानकारी गराउँ यस विषयमा 5 डेसिमल पर्जापट्टा अनि यो 30% जमिन उद्योगपतिहरूलाई दिने विषयमा दार्जिलिङका, खरसाङका अनि त्यसरी नै यहाँलाई जानकारी गराउँ कालचिनीका विधायकले पनि यो कुराहरू उठाइसकेपछि यति बेला केही कुराहरू यस विषयमा भइरहेको हामीले देखिरहेका छौँ र मनोज बोगटी दाजु, आदरणीय दाजु हामीसँग जोडिनु भएको छ। यदि यहाँलाई सुविधा छ भने हामी उहाँलाई पनि लाइभमा ल्याउने कोसिस गर्नेछौँ र सुजित स्याङ्बोज्यूले पनि हामीलाई यति बेला यहाँ हेरिरहनु भएको रहेछ, म्यासेज गर्नुभएको रहेछ र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र मनोज बोगटीज्यू हाम्रो पत्रकार दाजु, यदि तपाईँ सुविधा छ भए म यहाँलाई जोड्ने कोसिस गर्नेछु लाइभमा र म इन्भाइट गरिरहेकी छु, यदि यहाँ सम्भव भए जोडिदिनु होला। यस विषयमा यहाँको प्रतिक्रिया हाम्रो जनता यदि मानिसहरू हुनुहुन्छ, मैले यहाँलाई रिक्वेस्ट पठाएकी छु र हामी यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ र कोही पनि अन्य पनि हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुनेछ र 5 डेसिमल पर्जापट्टा अनि 30% जमिन विषयमा हामी चर्चा गर्नेछौँ। यति बेला यदि मनोज बोगटीज्यू जोडिनु भएको खण्डमा अनि अन्य कोही पनि यदि जोडिन चाहनुहुन्छ, तपाईँहरू लाइभमा आउन चाहनुहुन्छ भने जो कोहीले पनि कुनै पनि प्रश्न यहाँ निर्धक्क राख्न सक्नुहुनेछ। यदि तपाईँहरूको प्रश्न जनप्रतिनिधिहरूलाई भए पनि यहाँहरू आउन सक्नुहुनेछ। हामी ती प्रश्नहरू पनि राख्नेछौँ, उहाँहरू समक्ष हामी ती प्रश्नहरू पुर्याउने पनि छौँ र यति बेला केही कमेन्टहरू हामी समक्ष आइरहेका छ। अति राम्रो पहल भन्नुभएको रहेछ अशोक विश्व लोहारज्यूले र यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो जनसरोकारको विषय हो भन्ने लाग्छ भने यहाँहरूले कृपया यसलाई धेरैभन्दा धेरैमा सेयर पनि गरिदिनु होला र अन्य समक्ष पनि पुर्याइदिनु होला। र मनोज बोगटीज्यू जोडिनु भएन, सायद उहाँ कतै बिजी हुनुहुन्छ होला। र यदि कोही पनि तपाईँहरू आउन चाहनुहुन्छ, यस विषयमा आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने यहाँनिर तपाईँले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ र हामी यहाँहरूलाई ती विषयहरू बारेमा जानकारी गराउनेछौँ, ती विषयहरूमा चर्चा परिचर्चा हामी गर्नेछौँ। यसरी नै यहाँहरूलाई जानकारी गराउँ। धेरैवटा कमेन्टहरू हामीसँग आइरहेको छ। अशोक, नमस्कार निर्दोषिका दिदी, हामी सुन्दैछौँ, हामी हेर्दैछौँ भन्नुभएको रहेछ। यति बेला गैरीबास टाइम्स, हजुर हाम्रो अनुस्कर पुष्कर पत्रकार भाइले र उहाँले पनि हेरिरहनु भएको रहेछ। जन फ्रन्टलाई शुभकामना भन्नुभएको रहेछ र धेरै धेरै धन्यवाद। म यहाँहरूको कमेन्टहरू हेर्ने कोसिस गरिरहेकी छु र केही गडबडी भइरहेको छ, केही समस्या भइरहेको कारण मैले यहाँहरूको कमेन्टलाई राम्रोसँग पढ्न सकिरहेकी छैन। र अन्य तपाईँहरूको यस विषयमा तीनवटा विषय जुन चाहिँ मैले यहाँहरू समक्ष राखेँ, ती विषयहरूमा यहाँहरूको के प्रतिक्रिया छ अवश्य पनि लेखेर पठाउन सक्नुहुनेछ। हामी फेरि पनि एकपटक मनोज बोगटीज्यूलाई जोड्ने कोसिस गर्नेछौँ। पत्रकार मनोज बोगटीज्यू धेरै उहाँले यस विषयहरूतिर उहाँले धेरैवटा कुराहरू राखिरहनु भएको छ, धेरै ज्ञान पनि छ उहाँलाई, उहाँ फिल्डमा पनि गइरहनु भएको छ। सागर कुमार छेत्रीज्यूले पनि सबैमा नमस्कार भन्नुभएको रहेछ र नमस्कार सागर कुमारज्यू यहाँलाई पनि। र यो भिडियो धेरैभन्दा धेरैमा पुगोस् भन्ने चाहनुहुन्छ भने अवश्य पनि यहाँले यसलाई सेयर पनि गर्दै जानुहोला। र हामी के के कुराहरू भइरहेको छ त भन्ने विषयमा र यहाँहरूको प्रतिक्रियाहरू के आउँछन्, जनताको प्रतिक्रिया हामी यहाँ लिनेछौँ। र हामीसँग अहिलेसम्म धेरैवटा प्रतिक्रियाहरू आइरहेको छ र मनोज बोगटी वान्ट्स टु जोइन भनेर आएको छ, म उहाँलाई जोइन गराइरहेकी छु। यदि तपाईँहरू कोही पनि जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुनेछ। यहाँहरू कोही पनि यो विषयहरूमा चर्चा परिचर्चा गर्नको निम्ति आउन सक्नुहुनेछ। यति बेला हामीसँग मनोज बोगटीज्यू जोडिसक्नु भएको छ। यहाँको भिडियो देखेको छैन दादा, सुन्नुहुँदैछ?
सुन्दैछु, तर मैले आइडिया भएन कताबाट जोड्छ।
हजुर, तपाईँको उयो त्यो क्यामेरा अन गर्नुहोस् न, क्यामेरा अफ छ होला सायद।
ओके,
जोडिनु त जोडिसक्नुभयो तपाईँ।
कताबाट जोड्छ? भएन, कताबाट गर्छ?
तपाईँको उयो सुनिँदैछ दाजु, तपाईँ बोल्नु भएको सुनिरहेको छ। हामी यतिकै पनि कुराकानी गर्न सक्छौँ।
ए
तपाईँले देखिरहेको छ, देखिरहेको छ, तपाईँ भिजिबल हुनुहुन्छ,
ए अच्छा,
देखिएको छ। हजुर दाजु, यहाँलाई धेरै धेरै स्वागत छ है जनफ्रन्टको यो आजको अब जनता बोल्छको पहिलो एपिसोडमा है। र हामी चर्चा विभिन्न विषयहरूमा गरिरहेका छौँ। यहाँसँग हामी यो 5 डेसिमल अनि 30% जमिन जुन चाहिँ उद्योगपतिहरूलाई दिने मुख्यमन्त्रीको घोषणा छ त्यो बारेमा हामी चर्चा परिचर्चा गर्छौँ। के कस्तो बुझ्नु भएको छ दाजु अहिलेसम्म यहाँले यो बारेमा के कस्तो विषय जानकारी छ त्यो बताइदिनुहोस् न।
यो अब अचम्म लाग्दो कुरा चाहिँ के छ भने उद्योगपतिहरूलाई चाहिँ फ्री होल्ड गरेर 30% दिने अनि हाम्रो श्रमिकहरूलाई चाहिँ स्किम मार्फत 5 डिसिमल दिने भन्ने जुन छ, यो यही विभेदपूर्ण छ।
हजुर हजुर
ठिक उल्टा छ। खासमा यहाँको रैथानेहरू, श्रमिकहरू, यहाँका आदिवासीहरूसँग चाहिँ जमिन छ। यहाँ कस्तो न्यारेटिभ बनिँदैछ भने जमिन छैन, त्यस कारणले यो भूमिहीनहरूलाई दिने, पट्टा दिने भन्ने किसिमको आइरहेको छ। तर त्यस्तो होइन। जमिन चाहिँ पिता पुर्खादेखिको सिन्चेर राखेको जमिन छ, त्यसको लागि चाहिँ पट्टा दिनुपर्छ, तर स्किम मार्फत चाहिँ होइन। यो स्किम मार्फत जुन पट्टा दिन्छ, यो स्किमले चाहिँ अर्कै राजनीति खेल्छ।
हजुर
किनभने दार्जिलिङ पहाड, तराई, डुवर्स चाहिँ धेरै समयदेखि आफ्नो पहिचानको निम्ति लडिरहेको जात गोष्ठी यहाँका समुदाय छन्। छुट्टै राज्य गोर्खाल्यान्डलाई मूल आवाज बनाएर निरन्तर सङ्घर्ष गरिरहेको ठाउँ हो यो। यस कारणले बङ्गालमा जुनै पनि सरकार आउँछ, त्यो सरकारले चाहिँ जहिले पनि कन्सपिरेसी गरेर यो आवाजलाई दबाउने कोसिस गरेको छ। चाहे त्यो काङ्ग्रेसको सरकार होस् बङ्गालमा, चाहे त्यो कम्युनिस्टको सरकार होस् बङ्गालमा, चाहे तृणमूलको सरकार होस् बङ्गालमा, यी सबै सरकारहरूको नियत पहाडमाथि पहिले पनि राम्रो थिएन, अहिले पनि राम्रो छैन। यस कारणले गर्दाखेरि उद्योगपतिहरूलाई दिने 30% जमिन जुन चाहिँ छ, त्यो हाम्रा यहाँका श्रमिकहरूको, पहाडवासीको जमिन काटेर दिने, यसको निम्ति सरसल्लाहमा सरकारले कहिले पनि राखेन। अचानक अचानक स्किमहरू आउँछ र त्यो स्किमलाई इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ हाम्रो यहाँको रैथाने निकायलाई, क्षेत्रीय प्रशासनलाई, जिटिएलाई इन्भल्भ गराउने काम गर्छ। जिटिएले कहिले पनि जिटिए सभामा यसको बारेमा छलफल गर्दैन अनि सरकारले जे योजना ल्याएको छ त्यो योजनालाई आँखा चिम्म गरेर पालन गर्ने किसिमको अभ्यास चलाइरहेको छ, जो धेरै मानेमा खतरनाक छ। यस हिसाबले एकदमै सतर्क हुनुपर्ने परिस्थिति बनिएको छ। सबैभन्दा पहिला त भर्खरै पनि अनित थापाले एउटा चिठी लेखेको हामीले देख्यौँ, तर त्यो चिठीमा पनि नोटिफिकेसनको मात्रै सन्दर्भ उठाएको छ, जबकि नोटिफिकेसन भन्दा पनि खतरनाक चिज चाहिँ हो स्किम।
हजुर।
स्किमको बारेमा जिटिएको कुनै पनि निकायको कुनै पनि व्यक्तिले अहिलेसम्म मुख खोलेका छैन। अचम्म लाग्ने कुरा चाहिँ त्यही हो, किनभने जबसम्म स्किमको बारेमा उनीहरूले मुख खोल्दैनन्, यसको मतलब के हो भने यो 5 डेसिमल जुन चाहिँ छ भूमिहीनहरूलाई दिने, यस बारेमा उनीहरूले सहमति दिइसकेको भन्ने कुरा बुझाउँछ। स्किमको बारेमा पटक्कै अहिलेसम्म एकै शब्द पनि बोलेको छैन, बरु नोटिफिकेसनसम्म चाहिँ बोलिरहेको, कता कता बोलिरहेको हामी देख्छौँ। तर त्यसमा पनि उनीहरूले अनेक किसिमको प्रोपोगान्डाहरू गरिरहेको छ। निरपानीको सन्दर्भ झिक्छ, कहिले कहिले तुङसुङको, छोटा पुबुङको सन्दर्भ झिक्छ, जो चाहिँ यो स्किम र नोटिफिकेसनसँग दूर दूरसँग यसको कुनै पनि सम्बन्ध छैन। त्यस कारणले मान्छेलाई चाहिँ गुमराह गरेर सरकारको स्किम चाहिँ लागू गर्ने पक्षमा जिटिए रहेको हो कि भनेर चाहिँ त्यतिखेर प्रमाणित हुन्छ, जतिखेर हामी स्किमको पछिल्लो पन्नाहरू पल्टाउँदै जाँदाखेरि हामी त्यहाँ इम्प्लिमेन्ट गर्ने, यो स्किम लागू गर्ने र यो स्किमको लागि सर्वे गर्ने कमिटीमा जिटिएको प्रतिनिधिहरू बसेको देखेपछि चाहिँ यसले एउटा प्रमाणित गर्छ।
हजुर।
किनभने यो राज्यपालले मोहर ठोकेर पारित गरेको स्किम हो है, क्याबिनेटमा पारित गरेको हो। त्यसमा अलरेडी जिटिए र पञ्चायतका प्रतिनिधिहरू चाहिँ सर्वे गर्ने पनि अनि के अरे इम्प्लिमेन्ट लागू गर्नेमा पनि कमिटीमा पनि बसेको छ। जहाँ उनीहरू बसेको छ, जुन स्किममा बसेको छ, त्यो स्किमको बारेमा चाहिँ एक शब्द पनि अहिलेसम्म जिटिएको प्रतिनिधिहरू बोलेका छैनन्।
हजुर।
यसले ठुलो षड्यन्त्र र ठुलो शङ्का उत्पन्न गराउँछ, किनभने अनित थापाहरूलाई चाहिँ आफ्नो सत्ता जोगाउन बङ्गाल सरकारले भनेका जम्मै कुराहरू मान्नुपर्ने बाध्यताहरू हुन सक्छ, त्यो उनीहरूको सत्ता परस्त कुराहरू भयो। तर पहाडका जनतालाई त त्यस्तो छैन, पहाडका बौद्धिकहरूलाई पनि छैन, एक्टिभिस्टहरूलाई पनि छैन। ज्ञानले बडो मेहनत गरेर स्किम र नोटिफिकेसनको रिलेसन, अन्तर सम्बन्ध केलाई कुलाई गरेर अगाडि नराखिदिएको भए अनित थापाले यस्तो चिठी लेख्नु पर्ने थिएन। खासमा जिटिएसँग आफै पनि भूमि र भूमि राजस्वको डिपार्टमेन्ट दिइसकेको छ 2012मा नै, अनि त्यसलाई के अरे चलाऊ है, सञ्चालन गर है भनेर अर्डर पनि निस्किसकेको छ।
हजुर।
यो जिटिएको मातहतमा हुन सक्ने कुरा हो, तर सर्वे गर्दैछ बङ्गालले, अनि बङ्गालको सर्वे गर्दैछ बङ्गालले, अनि स्किमको लागि गर्दैछ। जुन स्किम लागू भयो भने पहाडका 70% जनसङ्ख्या चाहिँ श्रमिकहरू हुन्, चियाबारी क्षेत्रमा बस्छन्। 70% मानिसहरू, मूल जनसङ्ख्याको 70% चाहिँ भूमिहीन भनेर यो ट्याग लाग्ने बित्तिकै, यो जमिन पट्टा थाप्ने बित्तिकै यहाँदेखि उता हामीले आफ्नो अधिकारको बारे बोल्ने कुनै पनि बाटो रहँदैन, हामीले आफ्नो भाषाको बारे बोल्ने कुनै पनि अधिकार रहँदैन, कुनै पनि राजनीति गर्ने आधार पनि रहँदैन, समाजमा बस्ने आधार पनि रहँदैन। यसकारणले सधैँभरि निमिट्यान नै, हाम्रो आवाजलाई निमिट्यान नै पार्न, हाम्रो औचित्यलाई, हाम्रो पहिचानलाई सधैँभरिको लागि नष्ट गर्न यो एउटा यस्तो स्किम ल्याइँदैछ जुन स्किमको बारेमा सतहमा कसैले पनि बहस गरेको छैन। म त अचम्म लाग्छ, मिडियाले पनि गरेको छैन स्किमको बारेमा बहस। अनेकौँ बहसहरू चलिरहेको छ। अहिले अनित थापाले एउटा चिठी लेख्ने बित्तिकै एक दुईवटा हाउसहरू तत्कालै बेलुका प्यानल डिस्कसनमा उत्रिहाल्छन् है। तर यो स्किम र नोटिफिकेसनको रिलेसनको बारेमा अहिलेसम्म कतै पनि बहस हामीले देखेका छैनौँ। किन यस्तो हुँदैछ? म पनि अचम्म लाग्छ, म पनि छक्कै पर्छु, जबकि सबैभन्दा खतरनाक कुरा नै स्किम हो।
यस कारणले गर्दाखेरि अहिले चाहिँ बडो संवेदनशील समय छ। यतिखेर हामीले सानो चुक गऱ्यौँ भने ठुलो ब्लन्डर भएर जान्छ, किनभने हाम्रो पोलिटिसियनहरूले जहिले पनि ठुला ठुला ब्लन्डरहरू गर्दै आइरहेका छन्, जुन ब्लन्डरको कारण जनताले सधैँभरि दुःख पाइरहेका छौँ। चाहे त्यो योभन्दा अघि कुनै पनि दलहरूले गरेको कुनै पनि निर्णयमा हामीले कोट्याएर हेऱ्यौँ भने दागोपागो थाप्नुदेखि लिएर सिलगढीलाई महकुमा परिषद बनाउनुदेखि लिएर पञ्चायत ऐन संशोधन गर्नुदेखि लिएर जिटिए थाप्नुदेखि लिएर जम्मै कुराहरूमा हाम्रा नेतृत्वहरूले ब्लन्डर गर्दै आइरहेका छन्। उहिले गोर्खा लिगको पालादेखिको नै नेतृत्वहरूको सही सुझबुझको अभावको कारण यस्ता ब्लन्डरहरू हुँदै आइरहेको छ। तर यसपालिको जुन ब्लन्डर हुनेवाला छ, यो चाहिँ यसले चाहिँ हामीलाई उठ्नै नसक्ने गरी धरनासो नै छुट्याउने गरेको प्रहार हुने लगभग सम्भावना हामीले देखिरहेका छौँ। यस कारणले गर्दाखेरि यो 30%, किनभने अब यो उद्योगपतिहरू मात्रै आउँदैनन्, उद्योगपतिहरूसित थुप्रो चिजहरू आउँछ। जस्तो ममता ब्यानर्जीले खरसाङको प्रशासनिक बैठकमा न्यू सिटीको घोषणा गरेका छन्। 4वटा न्यू सिटी बनाउने दार्जिलिङ पहाडमा भनेका छन्। न्यू सिटी भनेको के हो? त्यस्तो अब हामीले कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकलाई हामीले हेऱ्यौँ भने जुन चाहिँ टाउन एरिया छ, जस्तो सिटी बनिने प्रक्रियाको माने टाउनहरू छ, बजार छ, त्यो हाम्रो पिता पुर्खादेखि बस्दै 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 आएर त्यहाँ हाम्रो पसिना पनि त्यहाँ लगानी छ, त्यहाँ हाम्रो श्रम लगानी छ, त्यहाँ हाम्रो सांस्कृतिक लगानी छ, त्यहाँ हाम्रो भाषिक लगानी छ, सामाजिक लगानी छ, राजनैतिक लगानी छ। यसरी एउटा सिटीको निर्माण हुन्छ। तर न्यू सिटी भनेको के? न्यू सिटीमा त हाम्रो मान्छे त जाँदैनन्, उनीहरूकै उद्योगपतिहरूलाई राख्ने एउटा सिटी बनाउँछ। यो न्यू सिटीले हाम्रै इकोनोमीलाई डिसब्यालेन्स गर्छ, किनभने अहिले पनि हामीले हेऱ्यौँ भने मूल मूल इकोनोमीको जुन चाहिँ पाटाहरू छ त्यसमा हाम्रो पकड एकदमै न्यून छ अहिले पनि, हाम्रै आफ्नै सिटीमा पनि। अझ ममता ब्यानर्जीले बनाएको न्यू सिटीमा झन् यसले त इकोनोमिक डिसब्यालेन्स गर्छ, हाम्रो इकोनोमी सबै उनीहरूको हातमा हुन्छ। भोलिको दिनमा हामी बिस्तारै बिस्तारै यहाँ जनसङ्ख्याको रूपमा अल्पसङ्ख्यक नभए पनि अर्थनैतिक हिसाबले अल्पसङ्ख्यक बन्छौँ, सांस्कृतिक हिसाबले अल्पसङ्ख्यक बन्छौँ। अल्पसङ्ख्यक थुप्रो तरिकाको हुन्छ क्या।
हजुर।
सरकारको बिस्तारै स्लोली यस्ता किसिमका षड्यन्त्रहरू छ जो चाहिँ नेतृत्वले बुझ्नुपर्ने हो। नेतृत्व भनेको चाहिँ पहिला जनताको पक्षमा हुनुपर्ने हो, तर हाम्रो नेतृत्वहरू चाहिँ पहिला ममताको पक्षमा भए होइन। पहिला चाहिँ अब यता के अरे गोर्खाको हुनुपर्ने हो, तर हाम्रो नेतृत्व चाहिँ पहिला भाजपाको भए।
हजुर।
कोही भाजपाको नेतृत्व हुने गोर्खाको नहुने, कोही ममताको नेतृत्व हुने जनताको नहुने, यो किसिमको दुईतर्फी राजनीति, सेन्ट्रलपट्टि झुक्नेहरूको पनि स्टेटपट्टि झुक्नेहरूको पनि, यो जुन चाहिँ लम्पसारवादीता भन्ने एउटा जुन टर्म आइरहेको छ, एकदम सब चिज छोडेर सरकारलाई बेनिफिट दिने र जनतालाई हानि गर्ने, आफ्नै नागरिकहरूलाई नोक्सानमा पुर्याउने किसिमको जुन राजनीतिक संस्कार निर्माण भएको छ, यसले चाहिँ भोलिको पहाडको औचित्य, भोलिको पहाडको अस्तित्व नै तहस नहस गर्ने सम्भावना रहन्छ। यसकारणले सबैजना सचेत भएर नेताले भन्यो भन्दामै नेताले भनेको चाहिँ सही हुँदैनन्, किनभने नेताहरूको जहिले पनि आफ्नो स्वार्थ हुन्छ अनि त्यो स्वार्थ पुरा गर्नको निम्ति जनतालाई प्रयोग गर्छन्, मतलाई प्रयोग गर्छन्। अहिलेसम्म आजको मितिसम्म पनि हामीले हेऱ्यौँ भने जसले चाहिँ सत्ता थामेको छ, बागडोर थामेको छ, उनीहरूको कुनै पनि काम जनतामुखी भइरहेको हामीले देखिरहेका छैनौँ है।
भनेपछि जनताहरू सचेत नभए भोलिको दिनमा भयावह स्थिति पनि आउन सक्छ हाम्रो पहाडमा भने।
त्यसकारण एकदमै भयावह स्थिति त भयानकै हिसाबले आउनेवाला छ, किनभने यो यस्तो किसिमको प्रहार हो, यो एकपल्ट प्रहार गरिसकेपछि हाम्रो धरनासो नै चुडिन्छ, हामी हिँड्न सक्दैनौँ, उभ्न सक्दैनौँ, यस्तो किसिमको कन्डिसनको प्रहार हो।
हजुर।
तर नेतृत्वले चाहिँ
केही कमेन्टहरू पनि आएको छ, हामी एक दुईवटा कमेन्ट पनि लियौँ है यसै बारेमा, तपाईँलाई नै प्रश्नहरू पनि आएको छ। यति बेला हामीलाई गैरीबास टाइम्सले एउटा प्रश्न पठाउनु भएको छ है, भाजपा सांसद राजु विष्ट सिरियस होला यो विषयमा, दुवै पत्रकारलाई आफ्नो विचार राखिदिने आग्रह भनेर गर्नुभएको छ हामीलाई गैरीबास टाइम्सको भाइले। यो विषयमा भाजपाका सांसद राजु विष्ट कतिको सिरियस होला र भन्नुहुँदैछ।
साह्रै सिरियस भएको त त्यस्तो त देखिँदैन कहिले पनि अहिलेसम्म, त्यस्तो कठोर तरिकाले, दह्रो तरिकाले यो षड्यन्त्रको विरोधमा उठिरहेको हामी देख्दैनौँ। तर केवल मिडिया बयानबाजीमा चाहिँ उनीहरू सक्रिय नै देखिन्छ अहिलेसम्म है। नत्र भने किनभने त्यस्तो हो भने बीजेपी चाहिँ पहाडको यो जमिनलाई लिएर त्यस्तो हो भने त बङ्गालमा यतिखेर त्यहाँ बीजेपीका सांसदहरूले, बीजेपीको विधायकहरूले होइन पहाडप्रति चाहिँ हङ्गामा मचिसक्नुपर्ने हो। तर त्यस्तो केही भइरहेको छैन। सिम्पल साधारण विधानपालिकाको म जस्तो पोस्टर टाङ्ने, प्लाकार्डहरू बोक्नेदेखि लिएर के हाम्रा के अरे सांसदहरूको सामान्य किसिमको बयानबाजी मात्रै आइरहेको छ। हुन त त्यो आइरहेको छ, तर त्यस्तो जे हुनुपर्ने, जुन मात्रामा हुनुपर्ने, जुन शक्तिको रूपमा हुनुपर्ने त्यो शक्तिको रूपमा आइरहेको छैन। अनि अब सबैले आफ्नो आफ्नो यो चियाबारीको मुद्दालाई सबैले आफ्नो आफ्नो राजनीतिकरण गर्ने किसिमले पनि अगाडि बढिरहेको कारणले यस्तो भइरहेको हो कि भन्ने किसिमको शङ्का छ। यो म चाहिँ के भन्छु भने कुनै पनि नेताले भन्यो भनेन, कुनै पनि प्रतिनिधिले भन्यो भनेन, त्यतातिर भन्दा पनि अब हामी आफैले चाहिँ भन्यौँ कि भनेनौँ, हामीले आफैले चाहिँ गर्ने किन, किनभने नेतृत्वको भरोसा हुन छोड्यो। नत्र भने 2017मा त्यत्रो बेसी राजनैतिक दलहरू एउटा सङ्गठनमा हुँदाहुँदै एउटा राजनैतिक दलले सम्झौता गर्ने बित्तिकै सबै अरू पोलिटिकल पार्टीहरू त्यहाँबाट तहस नहस भएर गए। नत्र 17को आन्दोलन एउटाले सम्झौता गर्दा अर्कोले पक्रेर जान सक्नु पर्थ्यो नि। त्यो भनेको हाम्रो नेतृत्वसँग चाहिँ त्यो दूरदर्शिता र त्यो रणनीति चाहिँ हामीसँग छैन रहेछ। नेतृत्वहरू पनि सतही हिसाबले मात्रै राजनीति गरिरहेको रहेछ। साँच्चैकै जमिनको सुर्तालाई लिएर, पहाडको सुर्ता गरेर, जनताको सुर्ता गरेर चाहिँ राजनीति गरिरहेको हो जस्तो चाहिँ अहिलेसम्म देखिँदैन। हुन त सतहमा अनेक किसिमको बयानबाजीहरू चाहिँ आइरहेकै छ, तर त्यस्तो प्रभावकारी भइरहेको छैन। सबैभन्दा पहिले
हामी अलिकति धेरै हामी कमेन्टहरू पनि लियौँ है, तपाईँलाई नै प्रश्न अरू पनि आएको छ, हामी त्यो पनि राखिहालौँ अनि कुराकानी पनि गर्दै जाउँ है। प्रयास राईज्यूले हामीलाई एउटा कमेन्ट गर्नुभएको छ, प्रश्न गर्नुभएको छ यहाँ, 18 अक्टोबर 2011 देखि नै यो स्किम निजो भूमि निजो गृह प्रकल्प यसलाई किन 2011मा नै विरोध गरिएन होला मनोज दा भन्नुभएको छ। तपाईँ के भन्नुहुन्छ यस बारेमा भन्नुभएको छ। मनोज दालाई नै यो क्वेसन रहेको छ प्रयास राईज्यूको।
होइन, त्यतिखेरदेखि नै विरोध भएको कारण त यो इम्प्लिमेन्ट हुन सकेको छैन। त्यतिखेर पनि तपाईँहरूले हेर्नु, श्रमिकहरू वन्दना राईहरूको अभ्यासमा उहाँहरूको नेतृत्वमा श्रमिकहरू सडकमा नउत्रेको भए त्यतिखेरै यो इम्प्लिमेन्ट भइसक्थ्यो। तर अनित थापाले कालिम्पोङको पार्टीको स्थापना दिवसमा अबदेखि यो हामीले मुद्दा उठाउँदैनौँ, अब जसको जति जमिन छ उसलाई उति जमिन छ भनेर युटर्न लिइसकेपछि यो फेरि नर्मलाइज भएको हो यो मुद्दा। तर बिचमा फेरि उहाँहरूको त्यत्रो घोषणा हुँदाहुँदै पनि सबैले भरोसा गरेर बसेको थियो नि त। अनित थापाले भन्यो, किनभने सत्तामा उनी छन्, जिटिएमा उनी छन्, उनलाई हामीले प्रतिनिधि बनाएर पठाएका छौँ र प्रतिनिधिले भुल स्वीकार्दै यो 5 डेसिमल चाहिँ होइन रहेछ हाम्रो जनताको माग, हाम्रो चाहिँ जति जमिन छ त्यतिकै पट्टा चाहिने रहेछ भनेर भुल स्वीकार्दै अबदेखि चाहिँ जनताले जे भन्छ त्यही हिसाबले माग गर्छु भनेको कारणले यो सबै कुरा स्थगित भएको थियो, नर्मलाइज भएको थियो। तर त्यो घोषणा भएर पनि भित्रभित्र फेरि सर्वे चल्न थाल्यो। सर्वे चल्न थालिसकेपछि फेरि अनित थापाले त ढाँटेको रहेछ, झुक्क्याएको रहेछ त्यतिखेर, यो साँच्चीकै सरकारसँग मिलेरै काम गरेको रहेछ, किनभने स्किममा इम्प्लिमेन्ट गर्नेमा पनि उनीहरू नै छन्, सर्वे गर्नेमा पनि उनीहरू नै छन्, तर स्किमको कुरा चाहिँ गर्दैनन्, सर्वे चाहिँ चलाइरहेको छ। यो शङ्कास्पद चिज भएपछि अझै बेसी यसको विरोध भएको हो नि त।
प्रयास राईजीले त 2011 को 18 अक्टोबरमा नै यो चाहिँ निजो भूमि निजो गृह प्रकल्पमा आएको हो, त्यति बेला चाहिँ किन विरोध गरेन भनिरहनु भएको छ?
होइन, त्यो त निजो भूमि निजो त्यो त त्योभन्दा पनि त्यसलाई त इम्प्लिमेन्ट कसरी गरेको छ, के गरेको छ, त्यसको बारेमा अहिलेसम्म पहाडमा चर्चा पनि रहेन। अहिले भनेको चाहिँ यो नोटिफिकेसन जुन चाहिँ स्किम आएको छ त्यो खतरा हो। यो निजो भूमि चाहिँ चियाबारीलाई दिने हो भने सबैलाई दिने होला, त्यसको केही क्राइटेरियाहरू होला नि, त्यसमाथि बहस गर्न बाँकी नै छ अझै होइन। तर यो निजर भूमि भन्दा पनि यो जुन चाहिँ स्किम आएको छ होमस्टेड पट्टा जुन चाहिँ के ल्यान्डलेसहरूलाई दिन्छ वेस्ट बङ्गालको श्रमिकहरूलाई, मूल फोकस चाहिँ यो अहिलेलाई प्राथमिक कुरा लडाइँ चाहिँ यसैमा हो। यस कारणले पनि त्यस्तो भएको हुनसक्छ।
हजुर, thank you दादा। यहाँनिर प्रयास राईज्यूले पनि thank you बुझाइदिनु भएकोमा भन्नुभएको छ, उहाँको प्रतिक्रिया पनि आयो है। त्यसरी नै धेरैजनाको प्रतिक्रियाहरू पनि आइरहेको छ, हामी ती प्रतिक्रियाहरूलाई पनि पढ्नेछौँ। अनि यदि अझ पनि यहाँहरूलाई मनोज बोगटीज्यूप्रति कुनै पनि प्रश्नहरू छ अथवा यही विषयलाई लिएर जुन चाहिँ चियाबारीको पर्जापट्टा अनि 30% जमिन यही सम्पूर्ण विषयहरूलाई लिएर नै कुनै पनि प्रश्न छ भने यहाँहरूले पठाउँदै गर्न सक्नुहुनेछ। र मनोज दा, जस्तो प्रकारले हामीले देख्यौँ नि यसपालि विधानसभामा पनि दार्जिलिङका, खरसाङका, त्यसरी नै यहाँनिर कालचिनीका विधायकसम्मले पनि यो 30% जमिन अनि 5 डेसिमलको पर्जापट्टाको विषयहरू उठान भए है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो त एकदम राम्रो कुरा हो। हुन त यो बीपी बजगाईं ले योभन्दा अघि पनि कुराहरू उठाइरहेका थिए, तर यसपालि चाहिँ यो स्किम र नोटिफिकेसनको पनि सवाल उठाउनु भयो, त्यो चाहिँ बडो प्रभावकारी पनि रह्यो। किनभने यसरी विधायकहरूले सदनमा चिज उठाएपछि नै अनित थापाले फेरि अहिले युटर्न लिन बाध्य बनेको हुन्।
हजुर
अहिले सर्वे रोकिदिनु भनेर भन्नु बाध्य परेको होइन, किनभने विधानपालिकामा स्किमको नामै लिएर नोटिफिकेसनको नामै लिएर सोधिसकेपछि त्यसको जवाब दिनुपर्ने हुन्छ विधानपालिकालाई, होइन?
हजुर हजुर
अनि यो चाहिँ भित्रभित्रै चलखेल गरेको हो भने त यसको त जवाब आउने बित्तिकै त पहाडमा फेरि खैलाभैला मचिन्छ। यस कारणले गर्दाखेरि चाहिँ अहिले नोटिफिकेसन के को जुन चाहिँ सर्वेको नोटिफिकेसन त्यसलाई स्थगित गर भन्यो भने चाहिँ जवाब चाहिँ अहिले स्थगित गरेको छ भनेर दिन सकियो नि त। यो पनि एउटा कन्सपिरेसी हो, यसलाई पनि हामीले बुझ्नुपर्छ।
हजुर
किनभने बीपी बजगाई, विशाल लामा, निरोज जिम्बाहरूले यो कुरा नउठाएको भए, सदनमा नसोधेको भए चाहिँ अनित थापाको यस्तो किसिमको युटर्न आउँदैन थियो। यसको मतलब के हो भने भित्रबाट कन्सपिरेसी छ भनेर बुझ्नुपर्छ। किनभने ठिक ठाउँमा सवाल उठाउने बित्तिकै यहाँनिर थुप्रो थुप्रो कुराहरूको चेन्जेस भइहाल्छ, होइन?
हजुर
बीपी बजगाईले अघिल्लो दिन विधानपालिकामा प्रश्न गर्ने बित्तिकै भोलिपल्ट अनित थापाले के अरे अर्कै मन्त्रीलाई, होइन, जोसँग सम्बन्धित छैन ऊ मन्त्रीलाई चाहिँ चिठी लेखेका छन्। अनि त्यहाँ त्यो चिठीमा फेरि केवल सर्वे रोक्ने नोटिफिकेसनको मात्रै कुरा गरेका छन्, सर्वेको नोटिफिकेसनको मात्रै कुरा गरेका छन्, स्किमको कुरा गरेका छन्। स्किम अहिले पनि स्टिल छ। अनित थापाले स्किम रोकिदिनुपर्छ, जिटिए क्षेत्रमा स्किम लागू हुनु हुँदैन भनेका छैनन् नि। फेरि त्यो चाहिँ अझै ठुलो खतरा हो। अहिलेलाई यसो स्थिति तनावपूर्ण हुँदै गयो, यसलाई रोक्नको निम्ति एउटा सानो चिठी लेखेको जस्तो मात्रै हो। फेरि त्यो चिठी त देखाएको मात्रै छ, मान्छे उभिएको छ, चिठी दिएको जस्तो एउटा फोटो सार्वजनिक, किनभने फोटोको राजनीति ठुलो हुन्छ पहाडमा, जहिले पनि जुनै पनि मुभमेन्टमा फोटोको राजनीति हुन्छ, चिठीको राजनीति हुन्छ। तर यसको प्रति किनभने मलय घटकसँग चाहिँ थुप्रो छलफल गरेर मात्रै होइन, चिज बुझेर मात्रै मैले चिठी लेखेको भनेको छन्।
हजुर
त्यो छलफलमा के छलफल भयो त? स्किमको छलफल भयो त? खतरनाक रहेछ त पहाडको लागि भन्यो होला त अनित थापाले। मलय घटकले के उत्तर दियो त अनित थापालाई? त्यो कुरा चाहिँ छैन। अलिकति उनीहरूको फाइदाको लागि मात्रै जे आउनुपर्छ त्यति मात्रै उनीहरूको मिडिया सेलले त्यति मात्रै लेखेर फोटो पहाडको मिडियालाई दिने गरेका छन्। तर त्योदेखि बाहिर अरू भित्र मलय घटकसँग बसेर भएको कुराकानी के के थियो, कुन कुन विषयमा चाहिँ चर्चा गरे, होइन त?
हजुर
पहाडमा भइरहेको जुन विरोध छ यसको बारेमा भयो कि भएन, यहाँ जति पनि आर्ग्युमेन्टहरू उठिरहेको छ त्यसको तथ्यहरूको बारेमा कुरा गरेन कि गरेनन्। अनि फेरि मलय घटकले के जवाब दिए त? कारणले होसियारी हुनुपर्छ कि नेताहरूले अहिले फोटोको राजनीति, चिठीको राजनीति धेरै गर्छन्, त्यो चाहिँ देखाउनको लागि मात्रै हुन्छ। किनभने सरकारको अहिलेसम्म आधिकारिक बयान आएको छैन, यो चिठी दिएको मात्रै हो। अहिले पनि सर्वे स्थगित भइसकेको छ, नोटिफिकेसन आएको छैन। तर नोटिफिकेसन कस्तो आउनुपर्छ त? अब अनित थापाले खालि सर्वे रोक्ने मात्रै नोटिफिकेसन, पहिला पनि त्यस्तो नोटिफिकेसन आएको हो। त्यो नोटिफिकेसन आएर पनि फेरि सर्वे त चल्यो त।
हजुर
नोटिफिकेसनमा एउटा कुरा देखाएर भित्र अर्को काम गर्नु हुँदैन अब उता चाहिँ, किनभने जनता लाटो छैन, अनित थापाले पनि बुझ्नुपर्छ, होइन?
हजुर
किनभने तिनी प्रतिनिधि हुन्, प्रतिनिधिले साँचो मनले काम गर्यो भने सबैले प्रेम गर्छन्, सबैले माया गर्छन्। तर नियत खराब गरेर काम गर्यो भने चाहिँ त्यसको चाहिँ फेरि जनताले नै जवाब दिन्छन्। यस कारणले
अन्य पनि दुईवटा टपिक छन् है आजको लागि, हामीसँग समय निकै नै गइसकेको छ र अन्य दुईवटा टपिकमा पनि हामी अन्य व्यक्तिहरूलाई पनि जोडेर कुराकानी गर्नेछौँ। र अन्त्यमा एकदमै छोटकरीमा तपाईँले है केही लाइनमा भन्नु पर्यो भने हामी पत्रकारहरू हौँ, अब तपाईँ पत्रकार हुनुहुन्छ, हामी धेरै सिकिरहेका छौँ भर्खरै है, र हामी पत्रकारहरूको चाहिँ यो विषयमा के भूमिका हुन्छ भन्ने लाग्छ, त्यो अलिकति बताइदिएर हामी तपाईँसँग बिदा लिन्छौँ।
होइन, पत्रकारहरूको पुरा ठुलो भूमिका हुन्छ। सतहमा जुन कुरा चलिरहेको छ, मानिलिउँ कि ज्ञानले तथ्यहरूको अध्ययन गरेर विश्लेषण गरेर कि कन्सपिरेसी चाहिँ कहाँ भइरहेको छ भनेर यदि बताउँदैछ भने पत्रकारहरूले त्यो दस्तावेजहरूको स्टडी गर्न अनिवार्य हुन्छ। नपढिकन, चिज नबुझिकन प्रश्न सोध्न सकिँदैन। विषयको ज्ञान छ भने मात्रै हामीले सही प्रश्न गर्न सक्छौँ, विषयको ज्ञान छैन भने हामीले सही प्रश्न गर्न सक्दैनौँ। यसकारणले जसलाई विषयको ज्ञान हुँदैन उसलाई छिटो म्यानिपुलेट गर्छ सत्ताले, नेताले। होसियारी हुनुपर्छ, किनभने मिडियाले एउटा गल्ती गर्यो भने त्यसको सारा इम्प्याक्ट सोसाइटीलाई पर्छ। त्यसकारणले गर्दाखेरि एक एकवटा पाइला पत्रकारहरूले गर्ने, एक एक चल्ने, एक एकवटा पाइला फुकेर मात्रै चल्नुपर्छ। जुन यो 5 डेसिमल स्किम नोटिफिकेसन र 30% को जुन चाहिँ चिजहरू छ, यो पनि सतहमा उठ्दै गरेको कुराहरूलाई आधार बनाएर मात्रै सोध्ने होइन। आफै पनि पत्रकारहरूले पनि स्टडी गर्नुपर्छ कि चिज के हो, होइन, भूमिको बारेमा कानुनमा के निस्किएको, के आएको छ, यो स्किम के हो, स्किमले कस्तो इम्प्याक्ट गर्छ, यी सबै कुराहरूको स्टडी गरिसकेपछि विषय विशेषज्ञहरूलाई सोधेर यस्तो रहेछ, विषय विशेषज्ञहरूको कुराहरू पनि सतहमा पुर्याउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद दाजु, यहाँले यो अमूल्य समय हामीलाई दिनुभयो है। अन्य धेरैवटा टपिकहरू पनि छ, हामी तीसँग पनि अन्यसँग जोडिएर ती कुराकानी पनि गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद दाजु।
हस्, thank you.
र यति बेला हामीले पहिलो टपिक लगभग कुराकानी गऱ्यौँ। यति बेला 5 डेसिमल 30% जमिन उद्योगपतिलाई दिने, एक्टिभिस्टहरूको भूमिका, विधानसभामा दार्जिलिङ, खरसाङ र कालचिनीका विधायकहरूले तेर्साएका प्रश्नहरू, जीटीए प्रमुख अनित थापाको कलकत्ता भ्रमण अनि नोटिफिकेसनमा क्ल्यारिटीको निम्ति श्रम मन्त्री मलय घटकलाई लेखेको पत्र, यस विषयमा हामीले लगभग कुराकानी सबै नै कुराकानीहरू गऱ्यौँ। यति बेला जति पनि कमेन्टहरू अहिलेसम्म हामीसँग आएका छ, म ती कमेन्टहरू पढ्नेछु, किनकि हाम्रो यो सो अथवा हाम्रो यो एपिसोडले नै भन्छ अब जनता बोल्छ र जनताको कुरा नै हामी अधिकतर राख्ने कोसिस गर्नेछौँ। यहाँहरू कोही यति बेला हामीसँग धेरैजना जोडिरहनु भएको छ, कोही पनि आउन चाहनुहुन्छ यो तीनवटा मैले राखेको विषयहरूमध्ये यहाँ पनि चर्चामा बस्न चाहनुहुन्छ, केही यहाँको आफ्नो कुराहरू पनि राख्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई तपाईँले यहाँ रिक्वेस्ट पठाउन सक्नुहुनेछ लाइभको निम्ति र जोइनको निम्ति रिक्वेस्ट पठाउनु भएको खण्डमा म यहाँलाई जोइन गर्नेछु। र कोही पनि हामीसँग धेरैजना पत्रकारहरू पनि यहाँ जोडिनु भएको मैले देखिरहेको छु। यहाँहरू पनि यदि कोही यस विषयमा चर्चा गर्न चाहनुहुन्छ भने यहाँले पनि हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुनेछ। जो कोहीलाई पनि यो खुल्ला मञ्च रहेको छ, हामी कसैलाई यहाँ डिबेटको निम्ति होइन, कुनै एउटा विषयमा यही भन्नुपर्छ भन्ने होइन, तपाईँहरूको आफ्नो विचार, आफ्नो भोगिरहनु भएको समस्याहरू पनि यहाँ राख्न सक्नुहुनेछ। र केही कमेन्टहरू अहिलेसम्म आएको म ती कमेन्टहरू फटाफट पढेर सुनाउनेछु। विकास तिमसिनाज्यू जो पत्रकारै हुनुहुन्छ, यति बेला उहाँ अलिकति टाढा हुनुहुन्छ, उहाँले लेख्नु भएको रहेछ, जन फ्रन्टलाई शुभकामना एवं दीर्घायु रहोस्, हजारौं समस्याले गाजाङगुजुङ छ यति बेला गोर्खाको अवस्था भन्नुभएको छ। पक्कै पनि यो सबैले नै देखिरहेका छौँ। र प्रयास राईज्यूको प्रश्न मैले राखिसकेँ। त्यसरी नै गैरीबास टाइम्सका भाइले, हाम्रो अनुष्कर पुष्कर भाइले भन्नुभएको छ, नमस्कार निर्दोषिका दिदी, हामी सुन्दैछौँ, हामी हेर्दैछौँ भन्नुभएको छ, यहाँलाई पनि नमस्कार। त्यसरी नै रापगे गोर्खा राईज्यूले नमस्कार दुवैमा भन्नुभएको रहेछ, नमस्कार। अनि दादा छुटिसक्नु भएको छ यति बेला। र भाजपाको यो सांसद सम्बन्धी प्रश्न मैले राखिसकेँ। त्यसरी नै हामीलाई सागर कुमार छेत्रीज्यू, हाम्रो जो नियमित श्रोता हुनुहुन्छ, हाम्रो भ्युवर्स हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, कुनै पनि सरकार भन्नेले हाम्रो यो विषयमाथि त्यति ध्यान दिन्छ, कुनै पनि सरकार भन्नेले हाम्रो यो विषयमाथि यति ध्यान दिन्छ, हाम्रो समस्या लिएर कहिले संसदमा चर्चाको विषय बनाएर कुरा उठाउँछ भन्ने आशा नगर्दा पनि हुन्छ, उहाँले भन्नुभएको छ। किनभने ममता ब्यानर्जीले पहिला नै भनेको हो, म व्यापार नगर्नु र रह्यो भाजपा, व्यापार मुनाफा आर्जन गर्ने पार्टी कम्पनी हो। यो पार्टीले सपना देखाएको कुरा हाम्रो जनताले नै भुलेको छैन होला। केन्द्रीय ठुलो योजना आइरहेको छ जसमा अरब रुपैयाँ खर्च गर्नेछ। यो योजना बङ्गला र सिक्किमलाई हुन्छ अनि यो योजनामा सबैले आफ्नो आफ्नो रोटी सेक्ने तयारीमा छ। मुख्य कुरा आयो माटो जमिन। हामी हाम्रो भूमिमा छिमेकीको भूमिका निभाइरहनेछौँ। दुःख लाग्छ हाम्रो नेताको दाम मिल्यो लागिसकेको छ, दाम मिलिसकेको छ भनेर उहाँले भन्नुभएको रहेछ। र सागर कुमार छेत्रीज्यूले यो नैराश्यता, यो अहिलेको हालको अवस्थालाई लिएर राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र यसरी नै अन्यले पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। र यसरी नै हामीलाई धन बी मुखियाजीले भन्नुभएको छ, बहिनीको धमाकेदार प्रस्तुति ठिक छ भन्नुभएको रहेछ। धेरै धेरै धन्यवाद यहाँलाई पनि। र सुजित स्याङ्बोज्यूले मनोज सरलाई नमस्कार सलाम छ भन्नुभएको रहेछ र यति बेला हामीलाई हेरिरहनु भएको छ मनोज दाजुले। र हामीलाई अशोक विश्व लोहारज्यूले अति राम्रो पहल भन्नुभएको रहेछ र देख्दैछ भन्नुभएको छ, त्यो अघि दाजुको भिडियो हुनसक्छ। र यति अहिलेसम्म हामीलाई आएको कमेन्टहरू रहेको छ। र यदि अन्य कुनै पनि तपाईँहरूलाई यस विषयमा तपाईँहरूको आफ्नो मनको कुराहरू छ, यदि यहाँलाई यो विषयमा यो ठिक भइरहेको छैन भन्ने के कुराहरू हुनुपर्छ भन्ने लाग्छ, तपाईँहरूले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। यो तपाईँहरूकै निम्ति बनाइएको सो हो, यो तपाईँहरूकै सो हो। यो अब जनता बोल्छमा अब जनताको कुरा हामी यहाँ राख्नेछौँ। हामीले नेताको, हामीले अन्य व्यक्ति विशेषको कुरा धेरै राख्यौँ, धेरै सुन्यौँ। उहाँहरूको त अन्य डिबेटतिर, अन्य विभिन्न मञ्चतिर उहाँहरूको कुरा सुनि नै रहन्छौँ, राखि नै रहन्छौँ। तर हामीले हाम्रा मानिसहरूको जो जनता छन् उहाँहरूको सरोकारको कुरा उहाँहरूकै मुखबाट, उहाँहरूकै सोचाइबाट हामी बुझ्ने कोसिसमा यति बेला छौँ। र हाम्रो दोस्रो टपिक रहेको छ गोर्खा सेवा सेनाको पत्रकार सम्मेलन अनि त्यसबाट चुलेको हालको विवाद, जसमा सुभाषमणि प्रधानले दिएको बयान, दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको नागरिकको नागरिकतामाथिको प्रश्न चिन्ह। यसबारेमा तपाईँहरूको के छ विचार? कुनै विचार भए यहाँहरूले अवश्य पनि हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। जुन चाहिँ विषय रहेको छ यो सुभाषमणिज्यूले उठाउनु भएको, जुन चाहिँ उहाँले उठाउनु भएको छ एउटा पत्रकार सम्मेलनमा, जसलाई लिएर यति बेला हामीले सोसियल मिडियाको पानाहरूमा धेरै देखिरहेका छौँ। र हामीलाई यति बेला दिपु छेत्री अवश्य जो पत्रकारै हुनुहुन्छ उहाँले पनि हामीसँग जोडिन चाहिरहनु भएको छ। म उहाँलाई जोड्दैछु यति बेला र हामी उहाँलाई जोडिरहेका छौँ। दिपु छेत्री जो पत्रकार हुनुहुन्छ उहाँ पनि जोडिन चाहिरहनु भएको छ। दिपु छेत्रीलाई मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नुहोला। यहाँलाई मैले जोड्ने कोसिस गरिरहेकी छु। कोही पनि यहाँ पत्रकार मात्र होइन, तपाईँ कोही पनि जोडिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूले रिक्वेस्ट पठाउन सक्नुहुनेछ, तपाईँको कुरा राख्न सक्नुहुनेछ। कुनै पनि विषयमा, यी तिनवटा विषयमा कुनै पनि एउटा विषयमा यहाँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। र यहाँहरूलाई यो पनि फेरि पनि म जानकारी गराउन चाहन्छु, जस्तो प्रकारले गोर्खा सेवा सेना कालेबुङका संयोजक सुभाषमणि प्रधानज्यूले फरेनर्स एक्ट 1946 अन्तर्गत गृह मन्त्रालयबाट कालेबुङ जिल्लालाई लिएर आएको एक्जेम्सन अर्डरको कुरा राख्नु भएको छ, जसमा यहाँले त्यो पत्रकार सम्मेलन हेरिसक्नु भएको छ भने यहाँलाई थाहा नै छ, जसले गर्दा अझ पनि हामी दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको नागरिकतामाथि प्रश्न चिन्ह रहेको अनि हाम्रो नागरिकता ठेट भारतीयको होइन भन्ने विषय चाहिँ उहाँले उठान गर्नुभएको छ। र यो विषयमा तपाईँहरूको के छ त, यहाँहरूको के छ कुरा, यहाँले के सोच्नुहुन्छ यो विषयमा पनि? के हामी साँच्चै नै ठेट नागरिक होइनौँ त? के लाग्छ तपाईँलाई? तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। जसमा यहाँलाई यो पनि जानकारी गराउँ, जति बेला पत्रकार सम्मेलन गर्नुभएको थियो सुभाषमणि सिंहज्यूहरूले, गोर्खा सेवा सेनाले, त्यति बेला उहाँले यो कुराहरू पनि राख्नु भएको थियो। हामीसँग ती कुराहरू पनि मैले यहाँ राखेकी छु। दार्जिलिङवासीलाई भारतीय नागरिकताको पूर्ण मान्यता नदिएको तर्क गर्दै उहाँले यस्तो भन्नुभएको थियो, यस क्षेत्रका नागरिकहरूको संवैधानिक स्थिति स्पष्ट पार्न भारत सरकार समक्ष माग गरे। उहाँले भन्नुभएको छ, भारत सरकारले दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक क्षेत्रमा बसोबासो गर्ने लगभग 15,50,000 नागरिकलाई अवैध मतदाता परिचय पत्र प्रदान गरिएको छ भन्ने उहाँको टेक रहेको थियो। यो विषयमा तपाईँ के सोच्नुहुन्छ? के साँच्चै हामी अहिले पनि खाँटी भारतका नागरिक होइनौँ त? के लाग्छ यहाँलाई? तपाईँ सुभाष मणि सिंह साथै गोर्खा सेवा सेनाको यो बयानमाथि यहाँको के छ विचार, त्यो पनि हामीलाई अवश्य पनि लेखेर पठाउन सक्नुहुनेछ। यहाँलाई थाहा भएकै कुरा हो, फरेनर्स एक्ट लागू भएको 1946मा हो अनि भारतको संविधान 1950को 26 जनवरीमा लागू भएको हो। तपाईँ जसमा यहाँलाई जानकारी गराउँ, जो गोर्खा सेवा सेनाको संयोजक हुनुहुन्छ कालेबुङका, उहाँको विचार अनुसार चाहिँ हामीलाई बङ्गालमा अन्तर्भुक्त गरिएको 1954मा हो र त्यसअघि हामी भारतको अंश थियौँ थिएनौँ भन्ने उहाँको धेरैवटा कुराहरू थियो भने यसमा उहाँको के कस्तो कुराहरू, उहाँको विचारहरूमा तपाईँको के छ त विचार, अवश्य पनि यहाँले हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। त्यसको साथसाथै एउटा अत्यन्तै यति बेला चुलिरहेको विषय फेरि पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। स्यामसुन तामाङ, जसलाई भर्खरै मात्र हिजो मात्र सिक्किम पुलिसले पक्राउ गरेर आज सिक्किम ल्याइ पुर्याइएको छ र बुद्धगयामा उहाँलाई भेष बदलिएको अवस्थामा पक्राउ गरिसकेपछि उहाँलाई आज सिक्किम ल्याइ पुर्यायो र सिक्किममा ल्याइ पुर्याउने बित्तिकै उहाँले एउटा पत्रकारले सोधेको प्रश्नमा जस्तो प्रकारको जवाफ दिनुभयो, जसमा उहाँले सिटिजन एक्सन पार्टी क्याब सिक्किमका अध्यक्ष गणेश राई अनि त्यसरी नै खरसाङका विधायक बीपी बजगाईको नाम लिनुभएको छ र त्यस विषयमा धेरै कुराहरू अहिले चलिरहेको छ। यो विषयमा दिनभरि नै आज सबै न्युज च्यानलहरूमा, सबै मिडियाहरूमा यहाँले आफ्नो पर्सनल जति पनि फेसबुकहरू छ त्यहाँ पनि यो कुराहरू चुलिरहेको यहाँले देखिरहनु भएको छ भने भर्खरैसम्म यति बेला छ छैन त्यो मलाई अलिकति थाहा भएन, तर हामीले यो लाइभ स्टार्ट गर्दासम्म पनि क्याब अथवा सिटिजन एक्सन पार्टी सिक्किमले सदर पुलिस स्टेसन अघि उहाँहरूले धरना प्रदर्शन गरिरहनु भएको थियो र यस विषयमा पनि तपाईँहरूलाई के लाग्छ? जुन चाहिँ बयान स्यामसुन तामाङले यसरी खुल्ला रूपमा दिए, यसमा के लाग्छ? कुनै राजनैतिक अवस्था जुन चाहिँ छ यति बेला सिक्किम अनि दार्जिलिङको, यो कस्तो लागिरहेको छ यहाँलाई? जस्तो प्रकारले यति बेला मुद्दामा होइन तर एउटा भाइरल हुनमा, एउटा कुनै पनि टपिकलाई पक्रिसकेपछि त्यसलाई चर्चामा ल्याउनमा नै व्यस्त, विभिन्न आरोप प्रत्यारोपमा नै व्यस्त भइरहेको यो समयमा के लाग्छ तपाईँहरूलाई? त्यो विषयमा पनि यहाँहरूले आफ्नो प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ यति बेला। र हामी तपाईँहरूको केही प्रतिक्रियाहरू आएको खण्डमा हामी ती प्रतिक्रियाहरू पनि राख्नेछौँ र म फेरि पनि जोड्न चाहन्छु र यति बेला हामीसँग धेरैजना यहाँ जोडिनु भएको छ, उहाँहरूमध्ये मैले कोसिस गरिरहेकी छु। यदि तपाईँहरू मध्ये पनि कोही जोडिन चाहनुहुन्छ भने यहाँले लेखेर पठाउन सक्नुहुनेछ हामीलाई, म जोडिन चाहन्छु भनेर, र म तपाईँहरूलाई यसमा जोड्नेछु हाम्रो लाइभमा र आफ्नो कुराहरू तपाईँले राख्न सक्नुहुनेछ। हामीलाई धेरैजनाले हेरिरहनु भएको छ, यसलाई अझ यो जनसरकारको विषय छ, अझ धेरैमा पुर्याउनु पर्छ भन्ने लाग्छ भने तपाईँहरूले एक एकवटा सेयर पनि गर्नुहोला र तपाईँको सेयरले यो कुराहरू अन्य समक्ष पनि पुग्नेछ। तपाईँहरूको ठाउँमा के कस्तो माहौल छ यति बेला, त्यो कुराहरू पनि यहाँले हामीलाई लेख्न सक्नुहुनेछ। र केही प्रश्न यहाँनिर केही देखिरहेकी छु, म हेर्ने कोसिस गरिरहेको छु र केही कमेन्टहरू आएका छन्, म ती कमेन्टहरूलाई पनि लिनेछु। यति बेला हामीसँग कमेन्टहरू आइरहेको छ तर मलाई अलिकति हेर्नमा असुविधा भइरहेको छ, म हेर्ने कोसिस गरिरहेकी छु। र यो विषयहरूमध्ये के लाग्छ तपाईँहरूलाई, त्यो कुराहरू राख्नुहोला। र यो फेरि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला हामीलाई जितेन्द्र बस्नेतज्यूले यो एउटा कमेन्ट राख्नु भएको छ। उहाँको कमेन्ट यस प्रकार छ, हामी भारतीय नागरिक हौँ तर आजभोलि हाम्रै केही बुद्धिजीवीहरूले हामी भारतको नागरिक होइनौँ भन्नु चाहिँ आफ्नै टाउकोमा बन्चारो हान्नु हो भन्ने उहाँको विचार रहेको छ। जितेन्द्र बस्नेतज्यूलाई धेरै धेरै धन्यवाद आफ्नो प्रतिक्रियाको निम्ति। यहाँले राम्रो प्रतिक्रिया हामी समक्ष पठाउनु भएको छ र यस्तै तपाईँहरू जनसाधारणको कुराहरू यहाँहरूले के सोच्नुहुन्छ त? कसैले एउटा पत्रकार सम्मेलनमा बोलिसकेपछि, कुनै नेताले एउटा प्रेस बाइट दिइसकेपछि पक्कै पनि जनतामा एउटा खुल्दुली मचिन्छ, जनताले हरेकले सोच्नुहुन्छ त्यो विषयलाई लिएर, तर उहाँले कहाँ राख्ने त?
उहाँहरूले आफ्नो कुरा कहाँ राख्ने, त्यो पक्कै पनि हामीले अभाव महसुस गरिरहेका थियौँ भने जन फ्रन्टले यसैको पहलको निम्ति आजबाट यो कार्यक्रम सुरु गरेका हौँ। हामी हप्ताभरिका प्रमुख विषयहरूलाई टिप्नेछौँ। ती प्रमुख विषयहरूमध्येमा प्रमुख तीनवटा विषयलाई हामी हरेक शुक्रबार साँझ 7 बजे फेरि पनि लिएर आउनेछौँ र यो आजको पहिलो एपिसोड हो र पहिलो एपिसोडमा पनि यहाँहरू धेरैजना जोडिनु भएको छ, यहाँहरूले आफ्नो कुराहरू राखिरहनु भएको छ। यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ र हामी अझ पनि केही बेर चर्चा परिचर्चा गर्नेछौँ। यहाँहरूको कमेन्टहरू आएको खण्डमा, यदि यहाँहरू कोही जोडिनु भएको खण्डमा पनि हामी जितेन्द्र बस्नेतज्यूले नमस्कार भन्नुभएको रहेछ, नमस्कार जितेन्द्र बस्नेतज्यू। र हामीसँग विक्रम आदि राईज्यू यदि आउनु भएको छ भने हामी उहाँलाई जोड्नेछौँ यति बेला। र हामीसँग अन्य पनि यदि तपाईँहरू कोही पनि जोडिन चाहनुहुन्छ भने यहाँले हामीलाई कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ या त तपाईँले मलाई सिधै रिक्वेस्ट पनि पठाउन सक्नुहुनेछ। यति बेला हामीसँग विक्रम आदि राईज्यू हुनुहुन्न र हामी उहाँलाई जोड्ने कोसिस गर्नेछौँ। उहाँसँग हामी गोर्खा सेवा सेनाले जुन जस्तो प्रकारको वक्तव्य दिइसकेपछि यति बेला धेरै चर्चाको विषय बनिरहेको छ। हामी त्यस विषयमा पनि चर्चा परिचर्चा गर्ने कोसिस गर्नेछौँ र उहाँ यति बेला भने हामीसँग जोडिनु भएको छैन। अन्य कोही पनि यदि तपाईँहरू पनि हामीसँग आएर आफ्नो कुराहरू राख्न चाहनुहुन्छ भने यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। हामी प्रत्येक शुक्रबार साँझ आजकै समयमा 7 बजे हामी यहाँहरूसँग जोडिनेछौँ। हामी 1 घन्टा यहाँहरूसँग कुराकानी गरिसक्यौँ र तीनवटा विशेष विषयहरूमा एउटा विषय जुन चाहिँ चियाबारीको पर्जापट्टा 30% जमिन उद्योगपतिहरूलाई दिने अनि त्यसरी नै त्यस विषयमा धेरैवटा कुराहरू जति पनि भए एक हप्तासम्म भएका कुराहरू विषयमा हामीले धेरैभन्दा धेरै चर्चा परिचर्चा गऱ्यौँ र अन्य कोही पनि यदि हामीसँग हुनुभएको खण्डमा हामी उहाँलाई जोड्नेछौँ। यति बेला दिपु छेत्री हामीसँग जोडिनु आइरहनु भएको छ। पत्रकार दिपु छेत्रीलाई म यति बेला उहाँलाई जोड्दैछु र अन्य कोही पनि यदि हुनुहुन्छ यो तीनवटा विषयमा यहाँहरूको केही पनि प्रतिक्रिया भए यहाँहरू आउन सक्नुहुनेछ। र गोर्खा सेवा सेनाबाट यदि सुभाष मणि सिंहज्यू हुनुहुन्छ भने म उहाँलाई जोड्ने कोसिस गर्नेछु, उहाँ पनि तर हुनुहुन्न अहिले लाइभमा। र हामी जति सक्दो यो विषयसँग सम्बन्धित व्यक्तिहरूलाई जोडेर, तर हामी जिज्ञासा प्रश्नहरू भने हामी जनसाधारणबाट नै लिनेछौँ। र यस्तो स्थितिमा पहाडको हालको स्थिति यहाँहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो। यहाँहरूले हरेक ठाउँमा विभिन्न कुराहरू देखिरहनु भएको छ। यति बेला एउटा मुद्दालाई लिएर नभएर एउटा हुद्दा हुद्दा भएर हाम्रो मानिसहरू विभिन्न कुराहरूलाई लिएर एउटा भाइरल हुनमा विभिन्न कुराहरूलाई एउटा लिएर चर्चा परिचर्चा गर्नमा नै व्यस्त भइरहेको यो समयमा साँच्चै हाम्रो जुन चाहिँ प्रमुख मुद्दा छ ती मुद्दाहरूबाट पनि केही भड्किएको हो कि भन्ने धेरैजनाको जिज्ञासाहरू, धेरैजनाको प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ। र यस्तो स्थितिमा हामी यहाँहरू समक्षबाट नै यहाँहरूको कुराहरू राख्ने कोसिस गरिरहेका छौँ र यहाँहरू यदि जोडिनु भएको खण्डमा यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। हामीलाई दिपु छेत्रीज्यूले रिक्वेस्ट पठाइरहनु भएको छ, तर हामीले उहाँलाई जोड्न सकिरहेका छैनौँ। यहाँहरू जतिजना यति बेला जोडिनु भएको छ यहाँहरूबाट कोही पनि यदि आउन चाहनुहुन्छ भने र आफ्नो कुरा राख्न चाहनुहुन्छ लाइभ मार्फत भने यहाँहरू आउन सक्नुहुनेछ। यति बेला हामीसँग समक्ष कोही पनि यहाँनिर हुनुहुन्छ भने हामी जोड्ने कोसिस गर्नेछौँ यति बेला। र हामीसँग धेरैजना हुनुहुन्छ तर हामी उहाँलाई जोड्न सकिरहेका छैनौँ यति बेला। र तपाईँहरूको प्रतिक्रिया, यहाँहरू यदि जोडिन सक्नु हुँदैन, यहाँहरूको नेटवर्कको प्रब्लम छ या कुनै पनि समस्या छ भने यहाँहरूले कमेन्ट मार्फत पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। यति बेला हामीलाई धेरैवटा कमेन्टहरू हामीले पढिसक्यौँ। अहिलेसम्म हामीसँग जति पनि कमेन्टहरू आएका थियौँ लगभग सबै नै पढ्ने कोसिस गरिरहेकी छु, लगभग सबै नै पढिसकेकी छु। र कुनै पनि कमेन्टहरू छ, तपाईँहरूको विचारहरू छ भने हामीलाई अवश्य पनि लेखेर पठाउन सक्नुहुनेछ। र यी विषयहरू धेरैभन्दा धेरै समक्ष पुग्न पर्छ भन्ने लाग्छ भने यहाँहरूले यो जुन चाहिँ लाइभ छ यसलाई सेयर पनि गर्नुहोला। र हामीसँग धेरैजना जोडिनु भएको छ, तर हामीले उहाँहरूलाई लाइभमा ल्याउन सकिरहेका छैनौँ। हामीले कोसिस गरिरहेका छौँ, यहाँहरूले रिक्वेस्ट पठाउन सक्नुहुनेछ कोही पनि यदि जोडिन चाहनुहुन्छ भने। र आजको विशेष अब जनता बोल्छको के के विषयहरू थियो त, प्रमुख विषयहरू भन्ने विषयमा म फेरि पनि यहाँलाई जानकारी गराउन चाहन्छु। आज हामीले तीनवटा प्रमुख विषयहरूलाई यहाँहरू समक्ष राखेका थियौँ, जसमा हामीले पर्जापट्टालाई लिएर धेरै चर्चा पनि गऱ्यौँ। हामीले पत्रकार मनोज बोगटीज्यूलाई पनि जोड्यौँ र उहाँसँग पनि कुराकानी गऱ्यौँ, जसमा आजको तीनवटा मुद्दाहरू अथवा भनौँ तीनवटा विषयहरू मध्ये म यहाँलाई फेरि पनि एकपटक जानकारी गराउन चाहन्छु। विषयहरू रहेको छ 5 डेसिमल पर्जापट्टा, 30% जमिन उद्योगपतिलाई दिने, एक्टिभिस्टहरूको भूमिका विधानसभामा दार्जिलिङ, खरसाङ र कालचिनीका विधायकहरूले तेर्स्याएको प्रश्न, जीटीए प्रमुख अनि थापाको कलकत्ता भ्रमण अनि नोटिफिकेसनमा क्ल्यारिटीको निम्ति श्रम मन्त्री मलय घटकलाई लेखेको पत्र। यो पहिलो विषय रहेको थियो भने दोस्रो विषय थियो गोर्खा सेवा सेनाको पत्रकार सम्मेलन अनि त्यसबाट चुलिएको हालको विवाद, जसमा सुभाष मणि प्रधानले दिएको बयान, दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकको नागरिकको नागरिकता माथिको प्रश्न चिन्ह। यो आजको विषय दुईवटा विषय थियो भने अन्तिममा यति बेला निकै नै चर्चामा रहेको विषय जुन चाहिँ यहाँलाई थाहा भएकै कुरा हो, स्यामसङ तामाङ जसले आफ्नो प्रतिक्रिया राख्नु भएको थियो। र यहाँलाई जानकारी गराउँ, जसमा स्यामसङ तामाङको खस समुदायमाथि दिएको उहाँले दिएको बयान जुन चाहिँ अत्यन्तै विवादित बनेको थियो भने लगभग 2 हप्तादेखि यो एकदमै चर्चामा थियो, जसमा उनको विरुद्ध एफआइआर भयो, धेरैभन्दा धेरै यहाँबाट दार्जिलिङबाट पनि केही एफआइआरहरू भयो भने सिक्किमबाट धेरै एफआइआर भइसकेपछि स्यामसङ तामाङलाई बुद्धगयाबाट, बिहारको बुद्धगयाबाट पक्राउ गरेर ल्याइएको छ र सिक्किम पुलिसले पक्राउ गरेर ल्याइसकेपछि सिक्किममा आइपुगे तत्कालै आज बिहान मात्र आएको तिनको जुन चाहिँ बयान थियो, जुन चाहिँ बयानमा उहाँले तिनले सिक्किमको प्रमुख विपक्षी पार्टीमध्ये एक सिटिजन एक्सन पार्टी अथवा क्यापका अध्यक्ष गणेश राई अनि त्यसरी नै खरसाङका विधायक बीपी बजगाईको नाम लिएका थिए भने त्यस पश्चात यति बेला अघि भर्खरैसम्म पनि हामीले देख्यौँ सिटिजन एक्सन पार्टी सिक्किम क्यापले यति बेला धरना प्रदर्शन गरिरहेको थियो सिक्किममा। र यी कुराहरू हामीले यहाँहरूलाई सुनायौँ। आजको यो प्रमुख विषयहरू रहेको थियो, तर यति बेलासम्म पनि हामीसँग हामीले धेरैभन्दा धेरैलाई यति बेला जोड्न सकिरहेका छैनौँ र यहाँहरूलाई जानकारी गराउँ, यति बेला गोर्खा सेवा सेनाले दिएको विवादित बयानपछि के के कुराहरू भयो भन्ने विषयमा हामीले यहाँलाई जानकारी गराइ नै रहेका छौँ। फरेनर्स एक्ट लागू भएको 1946मा हो, भारतको संविधान 1950मा 26 जनवरीमा लागू भएको हो भने हाम्रो बङ्गालमा अन्तर्भुक्त भएको 1954मा भनिएको छ। यसअघि पनि हामी भारतकै एक अंश थियौँ अनि संविधानको आर्टिकल 5मा यो उल्लेख छ कि यहाँलाई यो पनि जानकारी गराउँ, यदि हामी साँच्चै नै भारतका नागरिक, खाँटी नागरिक होइनौँ भने हामीले संविधानमा पनि हामीले देख्न सक्छौँ। संविधानको आर्टिकल 5मा यो उल्लेख छ कि भारतको नागरिक उसलाई भनिन्छ जो भारतको संविधान लागू हुँदा भारतमा बसोबासो गरिरहेको थियो। अर्थात् 1900, यसको अर्थ के हुन्छ भन्ने यहाँलाई पक्कै पनि स्पष्ट भइसक्यो। 1950को 26 जनवरीमा यदि कोही पनि बसोबासो गरिरहेको थियो भारतमा भने यसको आधारमा पनि हामी भारतको नागरिकता, हाम्रोमा भएको भारतको नागरिकता जायज हो भन्ने ठहरिने हामीले सम्भावना देखेका छौँ। यो हामीले यहाँलाई यो जानकारी मैले संविधानको आधारमा बताइरहेकी छु र यति बेला हामीसँग गोर्खा सेवा सेनाबाट कोही जोडिनु भएको भए हामी यो विषयमा उहाँसँग पनि चर्चा परिचर्चाहरू गर्नेछौँ र यति बेला हामीसँग उहाँहरू कोही पनि जोडिनु भएको छैन र फरेनर्स एक्ट 1946मा लागू भएको हो, तर फेरि सिटिजनसिप एक्ट जुन चाहिँ सिटिजनसिप एक्ट लागू भएको थियो 1955बाट सिटिजनसिप एक्ट भारतमा लागू भएको भने त्यति बेला हामी भारतमा थियौँ भने हामी भारतको नागरिक हौँ भन्ने प्रमाण यो पनि छ। यति बेला हामीसँग गोर्खा सेवा सेनाबाट कोही पनि जोडिनु भएको छैन र उहाँहरूले एउटा ग्याजेट नोटिफिकेसनको आधारमा हामी भारतको खाँटी नागरिक होइनौँ भन्ने प्रकारको उहाँको जुन चाहिँ बयान थियो, जुन चाहिँ उहाँले दार्जिलिङ, कालेबुङ, खरसाङ अनि मिरिकमा जति पनि उहाँहरूले पाएको नागरिकता छ, हामीले दिइरहेको भोट दिएको रहेको भोटर कार्डहरू अवैध अथवा खाँटी भारतीय नागरिकको नभएको उहाँहरूको जुन चाहिँ बयानपछि आएको धेरैवटा कुराहरू हामीले देखिरहेका छौँ सोसियल मिडियाहरूमा। तर उहाँहरूबाट कोही पनि आज हामीसँग जोडिनु भएन। उहाँहरू जोडिनु भएको भए हामी अवश्य पनि उहाँहरूसँग यस विषयमा पनि कुराकानी गर्ने थियौँ र यति बेला हामीसँग यति बेलासम्म पनि म चेक गरिरहेको छु, उहाँहरूबाट कोही पनि जोडिनु भएको छैन। तसर्थ हामी उहाँहरूको प्रतिक्रिया राख्न, उहाँहरूसँग कुराकानी राख्न यति बेला असमर्थ छौँ र हामीसँग आएका लगभग सम्पूर्ण कमेन्टहरू नै हामीले पढिसकेका छौँ र हामी 1 घन्टा 10 मिनट आजको लाइभमा यहाँहरू समक्ष कुराकानीहरू गऱ्यौँ र अब हामी यहाँहरूबाट छुट्टिन्छौँ आजको निम्ति भने र फेरि हामी अर्को हप्ता यहाँहरूलाई जानकारी गराउँ। आगामी सप्ताहको फेरि शुक्रबार ठिक आजकै समयमा हामी 7 बजे, बेलुकी 7 बजे हामी यहाँहरू समक्ष जोडिनेछौँ। यसरी नै आगामी हप्ताभरि भएको प्रमुख तीनवटा हामी ती कुराहरू लिएर, तीनवटा प्रमुख विषयहरू लिएर हामी, टपिकहरू लिएर हामी उपस्थित हुनेछौँ र यसको साथसाथै स्यामसङ तामाङ विषयमा जुन चाहिँ यहाँहरूलाई जानकारी गराउँ, हामीले तेस्रो टपिक आजको निम्ति राखेका थियौँ। स्यामसङ तामाङको जुन चाहिँ पक्राउ भइसकेपछि सिक्किम ल्याइयो। सिक्किममा यति बेला आरोप प्रत्यारोपको चलिरहेको छ, आरोप प्रत्यारोपको खेल चलिरहेको छ भनौँ। यति बेला हामीले आज मात्र खरसाङका विधायकको पनि नाम जोडिसकेपछि हामीले जन फ्रन्टले पनि उहाँसँग समक्ष कुराकानी गऱ्यौँ। उहाँले सीबीआई जाँचको माग गर्नुभएको छ यस विषयमा र आफूले खाएको विष पो लाग्छ त नखाएको विष लाग्दैन भन्ने बीपी बजगाई जो खरसाङका विधायक हुनुहुन्छ उहाँको बयान थियो भने त्यसरी नै क्याबबाट पनि धरना प्रदर्शन भइरहेको छ सदर थानामा र उहाँहरूको माग पनि सीबीआई जाँचको माग उहाँहरूले पनि राखिरहनु भएको छ यति बेला र उहाँहरूले यो एउटा उहाँहरूलाई फसाउने षड्यन्त्र भइरहेको भन्ने उहाँहरूको जुन चाहिँ विषय रहेको छ। यस विषयमा पनि यदि तपाईँहरू कसैले हामीलाई सिक्किमबाट पनि हेरिरहनु भएको छ भने यहाँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ र हामीसँग धेरैजना जोडिनु भएको छ, साथीभाइहरू धेरैजना हामीसँग हुनुहुन्छ अझ पनि र हामी जोड्ने कोसिस गरिरहेका छौँ तर हामीसँग जोडिन सकिरहनु भएको छैन। र यहाँहरू समक्ष यदि कोही पनि, अझ पनि म फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरू कोही पनि हामीसँग जोडिएर यस विषयमा चर्चा परिचर्चा गर्न चाहनुहुन्छ भने यहाँहरू हामीसँग जोडिन सक्नुहुनेछ। मैले कोसिस गरे तापनि यति बेलासम्म हामीले कसैलाई पनि जोड्न सकेनौँ र आजको यो लाइभ लगभग आजको एपिसोड, पहिलो एपिसोड अब जनता बोल्छमा हामीले केही जनताका सवालहरू अवश्य पनि राख्यौँ, उहाँहरूको प्रतिक्रियाहरू हामीले केही विषय केही मात्रामा भए पनि राख्न सक्षम बन्यौँ भन्ने लागिरहेको छ। र यो कार्यक्रम जनताको निम्ति नै भएको कारण जति पनि जनमानस हुनुहुन्छ, जति पनि हाम्रा भ्युवर्सहरू हुनुहुन्छ, यहाँहरूले पक्कै पनि यस विषयमा प्रतिक्रिया राख्नुहोला। जतिजनाले हामीलाई लाइभ हेर्न भ्याउनु भएन विभिन्न व्यस्तताको कारण, यहाँहरूले हामीलाई रेकर्डेड हेरिरहनु भएको छ भने पनि आफ्नो प्रतिक्रियाहरू राख्नुहोला, आफ्नो साथीहरू समक्ष यो भिडियो पुगोस् भन्ने हेतु यसलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। र अर्को हप्ता अब एक हप्ताभित्रमा भएका विभिन्न विषयहरूलाई, विभिन्न टपिकहरूलाई लिएर हामी फेरि पनि अर्को हप्ता यहाँहरू समक्ष उपस्थित हुनेछौँ र तबसम्मको निम्ति हामी यहाँहरूबाट बिदा चाहन्छौँ। हामी फेरि पनि अर्को हप्ता यसै समयमा साँझ 7 बजे शुक्रबारको दिन हामी अब जनता बोल्छको दोस्रो एपिसोड लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू भने हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। धन्यवाद।